सेवारो। पुरापुरी 7 दिन यानि कि एक हप्ता पछाडि फेरि पनि हामी आइसकेका छौँ कार्यक्रम याक्थुङ मुन्धुम प्रक्षेपणको भाग 19 लिएर। हामी यहाँसम्म आउँदै गर्दा धेरै धेरै दर्शकहरू नियमित दर्शक बनेर आइसक्नु भएको छ। उहाँहरूले हामीलाई धेरै सुझावहरू, सल्लाहहरू दिनुभएको छ। उहाँहरूको साथ र सहयोग पाएका छौँ हामी। यिनै साथ र सहयोगका यो हाम्रो ऊर्जाले हामी आगामी दिनहरूमा तपाईहरू दर्शकहरू समक्ष, देश प्रदेशका दर्शकहरू समक्ष आइरहने हाम्रो जमर्को प्रयासरत रहनेछ भन्ने आशाका साथ आज भने फेरि हामीले एउटा नयाँ अतिथिलाई यहाँ निम्त्याएका छौँ र आउनुहोस् कार्यक्रम सुरु गरिहालौँ। विश्वभरबाट NHDD स्टुडियोको लाइभ प्रसारणमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई सेवारो भन्दै म नवीन सुहाङ सङ्मी र आजको यो कार्यक्रमको लागि प्राविधिक रूपमा साथ दिँदै हुनुहुन्छ देवमान तुम्बाम्फे भने आजको यो कार्यक्रममा विषय उठान र सरलीकरण र सहजीकरणको लागि साथ दिँदै हुनुहुन्छ मुन्धुम अध्ययन प्रतिष्ठान हङकङका अध्यक्ष भूपेन्द्र चेम्जोङ मुक्कुमज्यू।
सेवारो। यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण तुतु तुम्याङ याक्ला सुहाङमा नाली थाङबेन सिसा मेन्छिन कन्देङ तेङजुम केरेकहरूमा म लुङमेन्दिङ सेवारो भन्न चाहन्छु। र हो, वास्तवमा आज हामीले विशेष विशेष एकजना पाहुना हामीले ल्याएका छौँ र उहाँ एकजना लिम्बू समुदायका एकजना प्रबुद्ध उप-प्राध्यपक प्राज्ञ हुनुहुन्छ र उहाँ को हुनुहुन्छ भन्ने कुरा डिटेल्समा चाहिँ अब हाम्रो नवीन सङ्मीजीले भन्दै हुनुहुन्छ। र सङ्मीजी, अब हामी सुरु गरौँ होइन?
हजुर, पक्कै पनि। हाम्रो यो कार्यक्रममा आज हामीले बोलाएका छौँ, यो स्टुडियोमा उहाँ उपस्थित नहुनु भए पनि हाम्रो देश नेपालबाट उहाँ हामीसँग स्काइपमा सम्पर्कमा रहनुभएको छ र उहाँलाई हामी स्वागत गर्छौँ। उहाँ हुनुहुन्छ धेरै वर्षदेखि तानछोप्पा पत्रिकाका सम्पादकको रूपमा रहनुभएको छ भने त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायका उप-प्राध्यपक पनि हुनुहुन्छ र विशेष गरी उहाँलाई प्राज्ञ भनेर पनि चिनिन्छ। उहाँ व्यक्तित्व हुनुहुन्छ अमर तुम्याङजी। उहाँलाई हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ।
सेवारो आदाङबाहरू, नवीन आदाङबा, त्यस्तै गरेर भूपेन्द्र आदाङबा, त्यस्तै गरेर हाम्रो NHDD studio परिवार र सम्पूर्ण हाम्रा श्रोताहरू र हाम्रा दर्शकहरूलाई गालाम यरी यरी सेवा र राङबा राङसे।
सेवारो।
हजुर, अनि सन्चो सुबिस्तै हुनुहुन्छ?
गमदारीकै आरो भए ठिकै छु। अब अहिलेसम्म अब त्यस अलि हामी कोभिडले चाहिँ धेरै अब एट्याक गरिरहेछ।
हजुर, अहिलेको प्रेजेन्ट अवस्था कस्तो छ नेपालको कोभिडको अवस्था?
त्यति हुँदा अब व्यक्तिगत लाइफ चाहिँ अब अहिले चाहिँ निकै धेरै प्रेसर छ यसको।
हजुर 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 हजुर
अहिले चाहिँ हामी निकै धेरै बढ्ने सङ्ख्या निकै धेरै बढिरहेछ र एक ढङ्गले चाहिँ हामी एकदम सन्तासमै छौँ, त्यो खालको स्थितिमा छौँ हामी।
हजुर हजुर
विशेष गरेर अब अहिले चाहिँ यो दसैँको क्रममा फेरि अब त्योभन्दा अगाडि विशेष गरेर काठमाडौँमा सबैभन्दा त्यो कोभिड चाहिँ एकदम बढी सङ्क्रमित भएको देखिरहेको थियो।
हजुर हजुर
दसैँमा फेरि धेरै चाहिँ मानिसहरू यहाँबाट विभिन्न गाउँ जिल्ला हुँदै गाउँसम्म पुगे।
उपत्यका छोडेर बाहिर गए। हजुर,
त्यसले चाहिँ अब गाउँमा फेरि अब अर्को चाहिँ अब सङ्क्रमणको चाहिँ अब एउटा ठुलो त्यस्तो समस्या आउँछ कि भन्ने खालको स्थिति चाहिँ देखिराखेको छ आधारमा।
अलिक सङ्क्रमणले अलिकति त्यहाँ ग्रस्त बनाउँछ कि भन्ने सम्भावना छ होइन त?
त्यो चाहिँ एकदम ठुलो सन्तासको स्थिति चाहिँ छ। अब त्यसको रिजल्ट त के आउँछ थाहा छैन, तर अब हाम्रो धेरैको अनुमान चाहिँ त्यो खालको छ।
कोरोनाले अत्यन्तै तहस नहस बनाएको यो अवस्थामा पनि यो कहरलाई एकछिन थाँती राखेर हामी हाम्रो एउटा आजको बसी बियालो छलफल कार्यक्रममा जुटौँ होला होइन? अघि भर्खरै भन्नुभयो दसैँले गर्दाखेरि भनेर भन्नुभयो, यो हिन्दूहरूको एउटा चाड दसैँ भर्खरै सिद्धिएको छ। यही पेरिफेरीबाट आजको यो बसी बियालोको कुराकानी सुरु गरौँ। दसैँ हिन्दूहरूको चाड, तर याक्थुङ्बाहरूले पनि विगतमा मनाउँदै आइरहेको थिए। केही याक्थुङ्बाजीहरूले अहिले पनि यसलाई छिटफुटको रूपमा मनाउँदै हुनुहुन्छ। के छ यसको इतिहास, कस्तो छ? यो हिन्दूहरूको चाड चाहिँ हाम्रो याक्थुङ्बा जातिहरूमा चाहिँ रहरले आएको कि प्रभावले आएको कि बाध्यात्मक परिस्थितिले चाहिँ यो चाहिँ मनाउन सुरु गरिएको, केही बताइदिनुहुन्छ कि हजुर?
अब यो चाहिँ हामीले यसको इतिहास हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने आजकल त कतिपय रहरले पनि आउँछ, जस्तै बर्थडे चाहिँ अहिले बर्थडे सेलिब्रेसन छ नि, अब अहिले यो एउटा ग्लोबलाइजेसनको एउटा रिजल्टको रूपमा चाहिँ हरेकको घर घरमा पुगेको देखिन्छ।
हजुर हजुर
त्यो चाहिँ अब बढी चाहिँ के भन्छ सिभिलाइज देखाउनुको निम्ति जस्तो भएको जस्तो देखिन्छ।
हजुर।
तर दसैँ चाहिँ हाम्रो त्यस्तो होइन, त्यो इतिहास हेर्दाखेरि अलिक फरक खालको छ। यो चाहिँ एक्सेप्टेन्स त्यसरी चाहिँ के भन्दा सेल्फ भनौँ न, आफैले चाहिँ रियलाइजेसन गरेर त्यो ग्रहण गरेको भन्दा पनि यो चाहिँ हाम्रो पेनेट्रेसन बढी छ। विशेष गरेर अब हाम्रो हिस्ट्री हेर्दा चाहिँ कस्तो देखिन्छ भने तपाईँको यो विजयपुर राज्य हुँदाखेरि हाम्रो चाहिँ पहाडी बेलका हाङहरूलाई त्यतिखेर चाहिँ उनीहरूले त्यो लाल मोहर दिएको जस्तो चाहिँ हामीले त्यो इतिहास चाहिँ देखिन्छ कि। अनि त्यसपछि चाहिँ आइसकेपछि अब 1831 पछि त अब त्यसपछि अब एकदम खुल्लम खुल्ला रूपमै आयो। जसरी जब लिम्बुवान चाहिँ गोर्खा राज्यसँग जब गाभियो होइन, जब त्यो एउटा सहराज्यको रूपमा चाहिँ गाभियो, त्यसपछि चाहिँ अब औपचारिक रूपमै आयो। त्यसपछि त विभिन्न लालमोहरहरू, तसल्लीहरू होइन, त्यो लालमोहरहरू सबैमा त्यो चाहिँ अब उल्लेखित भएरै आयो नि। हामी चाहिँ यो के भन्छ त्योभन्दा पहिलाका हाम्रा चालचलनहरू अलिक फरक खालका थिए। हामी चाहिँ अब बिचम्मामा चाहिँ हामी चाहिँ अब गाई नै के भन्छ हामी चाहिँ चढाउने गर्थ्यौँ। ती कुराहरू हटेर चाहिँ हाम्रा चाहिँ आफ्ना कुराहरू ती कुराहरू सबै छोड्दै अब हिन्दू परम्परा अनुसार चाहिँ जे जे कुराहरू पवित्र हुन् त्यो कुराहरू चाहिँ पुज्नुपर्ने, उनीहरूको चाडहरू चाहिँ हामीले अनिवार्य मान्नुपर्ने होइन। त्यसमध्ये पनि अब शक्तिको रूपमा चाहिँ बढी अब यो दसैँ चाहिँ एउटा शक्तिको आराधना पनि भयो। त्यो कारणले पनि अब हाम्रो चाहिँ सुब्बाहरू जसरी त्यो पछिल्लो समयमा पहिला 10 राजाहरूको त आफ्नो ठाउँमा छँदैछ, त्यसमध्ये अब केहीले एक्सेप्ट गरे, केही चाहिँ अब लडाइँ गर्दै अब मुलुक बाहिर पनि गएर बाहिरबाट पछि फेरि रणबहादुर शाहको टाइममा चाहिँ फर्केको कुराहरू पनि हामी देख्छौँ होइन। तर ती हरेक अवस्थामा के चाहिँ देखिन्छ भन्दाखेरि दसैँ चाहिँ त्यो राज्य सत्ताको एउटा अंशको रूपमा आयो क्या। पछिल्लो समयमा चाहिँ अब जस्तै अब सुब्बा अब त्यो पुरानो चाहिँ अब अधिकारहरू चाहिँ एउटा सुब्बाको रूपमा सीमित भयो। सुब्बाहरू चाहिँ के गर्ने भन्दा त्यो केन्द्रको कुराहरू चाहिँ उ गर्ने, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने। हामीले चाहिँ उनीहरूको चाहिँ अब नगरा निशानहरू चाहिँ अब यहाँबाट रणबहादुर शाहहरूले चाहिँ एकदमै औपचारिक रूपमा दिएको कुराहरू हामी त्यो इतिहासमै पढ्न पाउँछौँ। त्यसको आधारमा चाहिँ उनीहरूले चाहिँ नगरा निशानहरू चाहिँ अब निशान अहिले पनि त्यो चाहिँ अब विशेष गरेर अरू ठाउँको त्यति धेरै चर्चामा छैन, अब थर्पुको चाहिँ अहिले पनि धेरै चर्चामा छ। अब त्यो चाहिँ निशानको रूपमा लिने अनि त्यसलाई चाहिँ अब के भन्छ त्यसको आधारमा चाहिँ अब अरू त्यो दसैँहरू चाहिँ कार्यान्वयन गर्ने एउटा कुरा पक्ष रह्यो यता राज्य सत्ताको तर्फबाट त्यो भयो। अर्को चाहिँ कस्तो भने हाम्रो चाहिँ यो लाउर सिस्टमबाट पनि बढी आयो। हाम्रो अर्को चाहिँ मलाई चाहिँ के लाग्छ भने राज्य सत्ताको तर्फबाट आएको सुब्बाहरू मार्फत गयो उता, त्यो चाहिँ कस्तो भने एउटा त्यो बस्ती बस्तीमा पुग्यो। तर लाउर सिस्टमले चाहिँ के गर्यो भन्दाखेरि मेरो बुझाइ चाहिँ के छ भने परिवारभित्र ल्याइपुर्यायो त्यसलाई चाहिँ। किनभने तपाईँको चाहिँ अब त्यहाँ लाउरमा जाँदाखेरि प्लाटुनमा पल्टनमा त त्यहाँ चाहिँ के हुन्छ भने अनिवार्य रूपमा त्यहाँ पण्डित त लगेको हुन्छ। पण्डितको कामै के भन्दाखेरि अब अस्ति पनि हाम्रो कृष्ण हेम्बे सरले पनि भन्दै हुनुहुन्थ्यो, दिनौँ चाहिँ प्रवचन सुन्नुपर्ने, दिनौँ चाहिँ उनीहरूले चाहिँ त्यो प्रवचन उसको प्रवचनमा गइएन भने कारबाहीमै पर्नुपर्ने कुराहरू चाहिँ अस्ति पनि सुनाउँदै हुनुहुन्थ्यो। त्यो हिसाबले चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ त्यो सबै त्यो हिन्दू संस्कार संस्कृतिहरू हाम्रो घरभित्र पस्ने क्रममा चाहिँ अब दसैँ तिहारहरू अब अरू जति पनि हिन्दू चाडबाडहरू छन् ती सबै नै त्यसरी चाहिँ आयो क्या। र हाम्रो चाहिँ त्यो खालको स्थिति भयो र त्यसरी चाहिँ हाम्रो के भन्दा बढी जबरजस्त हिसाबले प्रवेश गर्यो र त्यसले चाहिँ के गर्यो भन्दा हाम्रो आफ्नो पूर्व अवस्थामा चलेको चाहिँ सबै कुराहरू चाहिँ विस्थापित भयो क्या। सबै संस्कार संस्कृतिहरू सबै चाडपर्वहरू चाहिँ विस्थापित भयो अथवा चाहिँ त्यो के भन्छ क्रमशः त्यो एक पुस्तादेखि अर्को पुस्ता हुँदै जाँदाखेरि चाहिँ अब पुरानो पुस्ताले सम्झिँदा सम्झिँदै नयाँ पुस्ताले थाहा नहुने त्यसरी त्यो सिद्धिँदै जाने क्रमहरू चाहिँ त्यसरी आयो भन्ने चाहिँ मेरो बुझाइ छ नवीन सर विशेष गरेर।
अनि यो के अरे दसैँकै कुरा जोडिँदाखेरि अहिले भर्खरै कुरा गर्नुभयो, मैले पनि त्यो झट्टै सम्झेँ। यो थर्पुको नगरा निशानको कुरा र त्यहाँको चाहिँ अहिलेसम्म पनि शुभाङ्गी र सुब्बाले चाहिँ नि मार हान्ने कुरा यद्यपि छ, हिजो आज पनि छ, सायद अस्ति भर्खर पनि चाहिँ उनीहरूले माला हाने होला होइन। र 46 साल पछाडि धेरै के अरे उहरूले हाम्रा चाहिँ सुब्बाहरूले यो प्रथा त छोडिसकेको अवस्था छ होइन। यसबाट के बुझ्यो भन्दाखेरि एक प्रकार चाहिँ यो के अरे शुभाङ्गी प्रथा अथवा यो मार हान्ने दसैँ मान्ने चाहिँ एक चाहिँ बोझको रूपमा चाहिँ लिएका थिए रहेछ भन्ने कुरा त्यतिखेर बुझ्नमा आयो। त्यो उनीहरूको चाहिँ के अरे दसैँ छोड्ने प्रक्रियाले गर्दा। तर त्यतिमा अहिले चाहिँ त्यति भएर पनि यो के अरे थर्पुको मान्छेहरू अझै पनि त्यो नगरा निशाना चाहिँ गौरवका साथ देखाइरहेछन् र अहिले पनि ती हिन्दू धर्मको चाड दसैँलाई मजाले चाहिँ मनाइरहेछन् भने यो दसैँ यो त्यो के हो उनीहरूको त्यो त्यसो यसलाई कसरी लिने त? यो एउटा दसैँ चाहिँ एउटा ह्युमिलिएसनको रूपमा लिने हो कि अथवा एउटा प्राउडको रूपमा लिने के हो त? यो के अरे के फरक छ त यो हाम्रो के भन्छ थर्पुवासीहरूले, थर्पुकाहरूले चाहिँ जुन अहिले नगरा निशाना र मार हान्ने चलन अझै पनि यद्यपि जीवित राखिरहेछन् र अरूले सबै छोडिरहेछ, यसमा के छ त फरक? किन यस्तो चाहिँ यो थर्पुका साथीहरूले अझै पनि चलाइरहेछन् त तपाईँको विचारमा?
यो चाहिँ अब आफ्नो बुझाइकै कुरा भयो होइन। अब हामीले अब यसको ब्याकग्राउन्ड हेर्दा चाहिँ के देख्छौँ भने जब सुबाङ्गी प्रथा अन्त्य भयो भनेको सुब्बाहरूले चाहिँ तिरो उठाउने, राज्यलाई बुझाउने क्रम जब सकियो, जस्तै हाम्रोतिर भनेको 42-43 सालमा सकियो, अब सबैभन्दा पछि भनेको सङ्खुवासभामा रहेथ्यो। त्यो सकिएपछि चाहिँ हाम्रोतिर मेरो अनुभव चाहिँ तपाईँहरू कस्तो छ थाहा छैन, मेरो अनुभव चाहिँ के छ भने त्यसपछि त्यो सुबाङ्गी प्रथा सिद्धिएपछि जब नापी भयो तिरो चाहिँ जब हामीले चाहिँ के अरे बुझाउन थाल्यौँ उता के भन्छ सरकारी अड्डामा र सुब्बाकोमा जान थाल्यौँ, त्यसपछि चाहिँ मेरो गाउँको अनुभव चाहिँ कस्तो छ भने त्यो नगराहरू चाहिँ विशेष गरेर सुँगुरको चारो पकाउने के हाम्रो त्यो त तामाको हुन्छ नि त, अनि त्यो चाहिँ सुँगुरको चारो बनाउने चाहिँ अब हाम्रा तुम्बाहरूले गर्नुभयो। हाम्रो चाहिँ अब के अरे अम्बर बहादुर भन्ने हुनुहुन्थ्यो, अब खिङबा हुनुहुन्थ्यो हाम्रो तुम्याङभित्र के अरे खेबाङभित्रकै हो उहाँ पनि। उहाँ अर्को चाहिँ हाम्रो चाहिँ अरू बुढौली सिरजेठा भन्ने बुढो मान्छे बाजे हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँकोमा पनि त्यस्तो हुन्थ्यो होइन। अरू पनि सुब्बाहरू थुप्रै हुनुहुन्थ्यो। उहाँहरू सबैले त्यसभन्दा पछि चाहिँ के गर्नुभयो भने त्यो पुरै त्यो चाहिँ उहाँले त्यो चारो पकाउने, सुँगुरको चारो पकाउने भाँडोको रूपमा गर्नुभयो। त्यसको अर्थ के भने त्यो यसरी परित्याग गरियो कि त्यसरी सबै कुरा सिद्धियो क्या एक ढङ्गले क्या। अब अहिले पनि अब त्यो तर पनि केहीले चाहिँ अहिले पनि मान्छन्। त्यो मान्नुमा चाहिँ अब इमिडिएट कस्तो पनि हो भने यो यस्तो कतिपय कुराहरू चाहिँ हामीले गरिलाएका कुराहरू चाहिँ अब एउटा हाम्रो दीर्घ कालसम्मको भन्नाले धेरै पृष्ठभूमि सहितको ज्ञान हामीलाई हुन्छ भन्ने हुँदैन। र हाम्रा मान्छेहरूले पनि, हाम्रा लिम्बूहरूले, अहिले अरू गैर लिम्बूहरू पनि अरू थुप्रै, विशेष गरेर गैर हिन्दूहरू, उहाँहरूले पनि के चाहिँ हुन्छ भने यो चाहिँ हाम्रो यो मान्नै पर्ने भन्ने कुरा भन्दा पनि एउटा त्यो रिचुअल हुन्छ नि जीवनमा भनौँ न, अब त्यो सामान्य त्यो ऋतु अनुसार चाहिँ गरिरहनु पर्ने एउटा कामहरूमध्ये भन्ने हिसाबको बुझाइले पनि होला। अर्को चाहिँ के भन्छ के भन्दाखेरि अब अलिकति रामरमिता हुने भावनाले पनि अलि पैसासँग जोडिएको हुन्छ होइन, अलिकति भने दक्षिणा पाइन्छ, पैसासँग जोडिने भावनाले पनि होला। अब यस्तो कुराहरूले गर्दाखेरि चाहिँ उहाँले गरिराख्नु भयो होला। तर यो जस्तै त्यहाँ चाहिँ निशान चाहिँ अब किन उहाँले चलाइराख्नु भएको छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ बहुत मलाई लाग्छ अध्ययनकै विषय हो भन्ने लाग्छ। किनभने अब अहिले त्यसको कुनै राज्य सत्तासँग कनेक्सन छैन, त्यसको कुनै सम्बन्ध छैन। अहिले उहाँहरूले त्यहाँ त्यो गरेर चाहिँ उहाँहरूले राज्यले चाहिँ उहाँहरूलाई मान्यता दिने पनि होइन। राज्यहरूले पहिला त के हुन्थ्यो भने तपाईँको सुब्बाले चाहिँ तिरो बुझाउँदाखेरि टाइममा बुझाउँदाखेरि चाहिने जति जे तोक्यो त्यो अनुसार बुझाउँदाखेरि त त्यहाँ त उनीहरूलाई त्यो के भन्छ पुरस्कारको व्यवस्था पनि हुन्थ्यो नि त, त्यो हिसाबले रिकग्निसनहरू हुन्थ्यो। अब अहिले त त्यस्तो पनि छैन। यो चाहिँ कस्तो भन्दाखेरि स्थानीय स्तरमा लोकलहरूको आफ्नो बुझाइमा उहाँले चाहिँ त्यो कन्टिन्यू गर्नुभयो होला भन्ने लाग्छ मलाई यसमा चाहिँ। अब यो किन भन्ने चाहिँ मलाई लाग्छ अब अहिले अब खुल्लै भावनाले उहाँहरूलाई पनि सोध्न सकिन्छ होला जस्तो पनि लाग्छ। यसमा चाहिँ मेरो चाहिँ विचारमा चाहिँ यो हो जस्तो लाग्छ। एउटा चाहिँ के भन्दा रिचुअलको हिसाबले अब हिजो चाहिँ हाम्रा चाहिँ पुर्खाहरूले गरेको हामी किन नगरौँ भन्ने हिसाबले गर्नुभयो होला। तर यसको चाहिँ साइड इफेक्ट के हो, त्यसले हाम्रो अस्तित्वमा, हाम्रो चाहिँ सिभिलाइजेसनमा यसले के चाहिँ समस्या पार्छ अथवा के कुरामा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ के भन्छ हाम्रो अस्तित्वमा कति ठिक वा बेठिक चाहिँ प्रभाव पार्छ भन्ने कुरा चाहिँ उहाँले त्यो धेरै ध्यान दिनुभएको छैन होला भन्ने लाग्छ मलाई चाहिँ।
हजुर हजुर। भनेपछि त्यही त यो दसैँ मनाउने कुरामा पनि अलिकति फरक फरक तरिकाले लिम्बूहरूको बिचमा पनि आइरहेको देख्छु म होइन।
हजुर।
कतिले चाहिँ नि अब रातो टिका पनि चलाएर आइरहेका छन्, कतिले चाहिँ होइन रातो टिका नलाउने दहीको टिकासम्म त लगाउने भन्ने खालको चाहिँ एउटा सोच भएका हाम्रा समुदायहरू पनि छन्। त्यसपछि अर्को एक थरी चाहिँ कस्तो छ भने ठिकै छ, अब दसैँ चाहिँ के अरे अब आयो, अब यसलाई चाहिँ नि एउटा सामाजिक चाडको रूपमा मनाउन त यसो खान्ते पिन्ते गरौँ आदि इत्यादि, भेटघाटसम्म गरौँ भन्ने खालको एउटा सोचाइ भएको पनि ठाउँ रहेछ।
हजुर। हजुर।
र अर्को चाहिँ अब पुरै रूपमा नै दसैँलाई पुरै परित्याग गर्ने भनेर एक किसिमको प्रतिशोधको चाहिँ नि भावना लिएर पनि अगाडि बढिरहेको अवस्था छ। अनि यसलाई चाहिँ नि तपाईँ अब एउटा प्राज्ञ पनि हुनुहुन्छ, अब तपाईँ चाहिँ नि अब डक्टरको चाहिँ नि अब के अरे शोध पनि गर्दै हुनुहुन्छ र तपाईँको शोध हुन त तपाईँको शोध पनि लगभग चाहिँ नि लिम्बू भाषा र अङ्ग्रेजी भाषा ग्रामरको, अङ्ग्रेजी भाषाको ग्रामरको चाहिँ नि तुलनात्मक अध्ययनमा होला सायद होइन।
हजुर। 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 हजुर।
भनेपछि तपाईँ के अरे यो लगभग हाम्रै चाहिँ नि अब समाज र सामाजिक के अरे धर्मसँग पनि केही अवस्थामा स्टडी त गर्नै पर्ला।
हजुर। हजुर।
त्यसो भएको हुनाले तपाईँको विचारमा, तपाईँको बुझाइमा चाहिँ यो दसैँ चाहिँ कसरी मान्दाखेरि चाहिँ राम्रो होला, हामीले कसरी लिने अब आदिवासी जनजाति अथवा लिम्बू समुदायले?
हजुर। यसमा चाहिँ अब मैले चाहिँ सधैँ पनि भन्ने गरेको के हो भन्दाखेरि अब अहिले हाम्रो राज्य हिजोको अवस्थामा छैन। हामी हिजो चाहिँ के भन्छ एक भाषा होइन, एक भेष होइन, त्यो परिवेशमा थियौँ हामी, भनेको हिन्दू राज्यमा थियौँ कि हामी हिजो। अब अहिले हामी चाहिँ त्यो एकल राज्य होइन, भनौँ न एउटा धर्म मात्रै मान्ने, एउटा संस्कृति मात्रै मान्नेबाट हामी त्यहाँबाट चाहिँ माथि उठेका छौँ। र यो चाहिँ विशेष गरेर अब 46 सालको जनआन्दोलन, पञ्चायतकाल पछिको 46 सालको जनआन्दोलनले थोरै यसमा अलिकति त्यसले चाहिँ अलिक खुल्ला बनाएको थियो। तर जब तपाईँको 10 वर्षीय जनयुद्ध भयो, जनयुद्धपछि चाहिँ अब भनौँ न एउटा संविधान सभा बन्यो र संविधान सभा पहिलो र दोस्रो हुँदै तपाईँको जब गणतन्त्र राजतन्त्र सिद्धिएर गणतन्त्रमा आइपुग्यौँ, यतिखेर हामी चाहिँ के भन्दा एउटा धार्मिक स्वतन्त्रताको अवस्थामा पुगेका छौँ। र तर मैले यसमा चाहिँ सधैँ पनि भन्ने गरेको हो, अब हाम्रो संविधानले के प्रतिबद्ध गरेको छ भने हामी धार्मिक रूपमा हामी सबै अब के छ भने समान छौँ होइन। हामी चाहिँ धार्मिक रूपमा त्यो एउटा चाहिँ त्यो उसको हिसाबले कसैलाई पक्ष र कसैलाई विपक्ष भनेर हेर्ने स्थिति छैन। अहिले धार्मिक स्वतन्त्रता पूर्ण रूपमा छ। तर व्यवहारमा संविधान त त्यो खालको हुँदाहुँदै पनि व्यवहारमा चाहिँ हाम्रो के छ भने हिजोको मानसिकताले गर्दाखेरि, हिजोको हाम्रो त्यो एउटा धर्ममा हुर्के बढेको मान्छेहरूको मानसिकताले गर्दाखेरि, शासकहरू पनि त्यो मानसिकताका भएका कारणले गर्दाखेरि, र यता हामी पालन गर्ने मान्छेहरू पनि हामी त्यो चाहिँ के भन्छ एउटा संविधानले जे प्रत्याभूत गरेको छ, त्यो जनयुद्धले, त्यो 62-63 को जनआन्दोलनले जे प्रत्याभूत गरेको छ त्यसको भावनालाई हामीले फेरि पनि के भन्दाखेरि त्यो आन्दोलन, त्यो क्रान्तिको राप र ताप जब कमजोर हुँदै गयो, त्यो सेलिँदै गयो, त्यसपछि चाहिँ हामी फेरि पुरानै अवस्थामा चाहिँ अब शान्त परिवेशमा चाहिँ फेरि पुरानो अवस्थामा फिरेको अवस्था छ अहिले। यतिखेर चाहिँ के हुन्छ भने त्यो के भन्छ प्रतिगमनकारीहरू भनौँ अथवा चाहिँ त्यो चाहिँ के भन्छ एकल खालको जुन राज्य सत्ता चलाएका हिजोका मान्छेहरू र त्यो चाहिँ अब संस्कार संस्कृति बोकेका मान्छेहरू अहिले फेरि पनि त्यो बिस्तारै टाउको उठाएको स्थिति छ र हाम्रा मान्छेहरू नजानिने रूपमा त्यसैमा चाहिँ लहसिने स्थितिहरू चाहिँ भइरहेछ र यो चाहिँ हुनु हुँदैन। हामीले अहिलेको अवस्थामा धेरै पर नभने पनि, धेरै क्रान्तिकारी कुरा नगरे पनि संविधानले प्रत्याभूत गरेको चाहिँ कुरा हामीले मान्नुपर्छ भन्छु म चाहिँ। त्यहाँसम्म कम्तीमा त्यो संविधान पनि पूर्ण रूपमा त हामीले पूर्ण रूपमा मान्ने स्थितिमा त छैनौँ, तर तथापि कम्तीमा सबैभन्दा तलको सिँढीमा, तलको लेभलमा संविधानले प्रत्याभूत गरेको कुरासम्म त मानौँ होइन, त्यहाँसम्म त आऊ सबै। त्यो चाहिँ विशेष गरेर मान्ने मान्छेहरू, नमान्ने मान्छेहरू त ठिक छ, त्योभन्दा बढी अझै खुल्ला हुनुपर्छ, अझै चाहिँ के भन्छ गणतन्त्रमा जानुपर्छ, प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारीमा जानुपर्छ भन्ने नाराका साथ अगाडि बढिराख्नु भएको छ। तर त्योभन्दा बाहेकहरू पनि उनीहरूले चाहिँ त्यो लेभलसम्म चाहिँ उनीहरूले आउनुपर्छ र त्यहाँसम्म आयो भने हाम्रो अहिलेको अवस्थामा मेरो चाहिँ एकदमै माग के छ भने राज्य धर्मनिरपेक्ष भएको हुनाले सबै धर्म, जस्तै नेपालमा जति पनि धर्महरू छन्, हाम्रो चाहिँ यता चाहिँ अब हिन्दूदेखि लिएर बुद्धिस्टदेखि लिएर होइन, त्यस्तै गरेर चाहिँ मुस्लिमदेखि लिएर यता अब योभन्दा पहिला चाहिँ किराँत भनिएकाहरू, अब अहिले चाहिँ युमा र किराँत भनिएकाहरू अथवा चाहिँ तपाईँको प्रकृति पूजकहरू होइन, त्यस्ता जति पनि धर्महरू छन्, 8-10वटा धर्म सेरोफेरोमा 10वटा धर्महरू छन्, ती सबै धर्म मान्नेहरूलाई चाहिँ एउटै ढङ्गले राज्यले चाहिँ व्यवहार गर्नुपर्छ। र त्यो गर्ने बित्तिकै चाहिँ उसले त्यो गर्ने चाहिँ वातावरण चाहिँ कसले गर्नु पर्यो भन्दाखेरि, तयार गर्नु पर्यो भन्दाखेरि मूल रूपमा राज्यले गर्नु पर्यो। तर राज्यले चाहिँ त्यो गरिरहेको छैन। राज्यले चाहिँ के गरिरहेको छ भन्दाखेरि आफ्नै भन्नाले हिन्दू प्रभावका चाहिँ धर्म संस्कृतिहरू भनौँ चाडपर्वहरूलाई बढी प्राथमिकतामा राख्ने काम चाहिँ गरिरहेछ। यो चाहिँ वास्तवमा संविधानकै आधारमा निर्वाचित पदाधिकारीहरू, निर्वाचित नेताहरू, निर्वाचित सांसदहरू अनि त्यो संसदबाट बनेका चाहिँ के अरे त्यसबाट निर्माण भएका चाहिँ मन्त्री परिषदका मान्छेहरू अथवा त्यसबाट निर्वाचित चाहिँ तपाईँको संवैधानिक अङ्गका चाहिँ प्रमुखहरू सबैले चाहिँ के गरेको छ भने त्यसलाई संविधानकै त्यो एक खालको त्यसको सार तत्त्वमा चाहिँ बर्खिलाप गरे जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ त्यो चाहिँ गर्नुहुन्न र उनीहरूले चाहिँ त पालन गर्नुपर्छ। र अहिले हामीले यो कुरा गर्दाखेरि चाहिँ तिमी चाहिँ अराष्ट्रिय भनेर म भन्न सक्ने सम्भावना पनि छ। तर यति हुँदा पनि के हामीले चाहिँ अरू कुरा गरेका छैनौँ। हामीले मागे अनुसारको संविधान नआए पनि यो संविधानले जे जस्तै माओवादीले तपाईँको चाहिँ धेरै बुँदाहरूमा उसले असहमति जनाएको छ होइन। 47 सालमा चाहिँ जसरी नेकपा माले एमाले भनौँ न जसरी असहमति जनाएको छ, त्यसरी अहिले असहमति जनाएको छ। त्यसको अर्थ के भन्दा यो संविधान अपूर्ण छ। तर अपूर्ण संविधानले पनि प्रत्याभूत गरेको कुरालाई पनि त्यही संविधान मार्फत बनेका संवैधानिक अङ्गका मान्छेहरूले किन पालन गराउँदैनौ जनतालाई होइन, र किन तिमी फेरि पनि हिजो जस्तै हिजो जस्तै चाहिँ त्यो हिजो जस्तै त्यो व्यवहार गर्न चाहिँ गर्छौ र उनीहरूलाई चाहिँ त्यो हिसाबले हिँड्न बाध्य बनाउँछौ भन्ने कुरा चाहिँ हामीले प्रश्न गर्नुपर्छ भन्ने लाग्छ। र त्यसको अर्थ के भन्दाखेरि हामी सबैले सबै एकरूप भन्नाले एउटै कुरा, एउटै धर्मलाई हिजो जस्तै शैलीमा, एउटै चाडलाई हिजो जस्तै शैलीमा मान्नु हुँदैन होइन। यसलाई चाहिँ नयाँ ढङ्गले मान्नु पर्यो, नयाँ ढङ्गले चाहिँ आफ्नो पनि यतिखेर उजागर गर्नु पर्यो। हाम्रो चाहिँ के भन्दा यो लोकतन्त्र भनेकै के को निम्ति भन्दाखेरि अल्पमतको मान्छेहरूको निम्ति हो होइन। जसको क्षमता छैन, जसको चाहिँ शक्ति छैन, त्यसको शक्तिहीन मान्छेहरूको लागि हो, त्यो समूहहरूको लागि हो। तर अहिले चाहिँ पनि हिजो जस्तै के भन्दा त्यो जो शक्तिशाली छ उसको मात्रै दबदबा चाहिँ अगाडि बढिरहेछ र यो कुरा चाहिँ अन्त्य हुनुपर्छ चाडबाड मान्ने सवालमा भन्ने मलाई लाग्छ। र यहाँ चाहिँ के भन्छ अरे हाम्रो चाहिँ हो भन्ने भावनाका साथ जसले साथ दिन्छन् उनीहरूलाई हामीले, उनीहरूको निम्ति हामीले एउटा सद्भावको रूपमा उहाँहरूलाई चाहिँ अब हामीले त्यसरी नै लिनुपर्छ भन्ने कुरा पनि छँदैछ हामीले होइन। तर त्यसको अर्थ के भन्दाखेरि हाम्रो चाहिँ रिजेक्ट गर्ने, हामीले मान्ने चाहिँ रिजेक्ट गर्ने अथवा अल्पमतमा भएका मान्छेहरूले मान्ने चाहिँ रिजेक्ट गर्ने होइन। अहिले हिन्दू धर्म चाहिँ 99% छ या 90% छ अथवा 80% छ भन्ने नाममा अरू बाँकीका चाहिँ धर्महरूलाई होइन, चाडबाडहरूलाई नमान्ने भन्ने कुरा चाहिँ त्यो संविधान विपरीत हुन्छ र त्यस्तो चाहिँ गरिनुहुन्न भन्ने मेरो मान्यता चाहिँ यो विषयमा चाहिँ त्यस्तो छ भूपेन्द्र सर।
भनेपछि त्यही त यो राज्यले पहिले पहिले त जस्तो के अरे यो उँधौली उभौलीमा पनि एक दिन त छुट्टी दिएको थियो क्यारे। अब अहिले त त्यो एक दिनको छुट्टी पनि बन्द छ क्यारे, दिन छोड्यो क्यारे होइन। भनेपछि र जस्तो अहिले एक थरी अभियन्ताहरूको चाहिँ कुरा के पनि छ भन्दाखेरि दसैँमा चाहिँ यो जति पनि यो कर्मचारी, सरकारी कर्मचारीहरूलाई अर्थात् जङ्गी निजामती तथा शिक्षकहरूलाई चाहिँ यो एडभान्स दिने कुरा, दसैँको चाहिँ खर्च दिने कुरा चाहिँ दसैँमा मात्रै दिन्छ। अनि यो पनि एक किसिमको चाहिँ नि बायस भयो। के अरे जो जो मान्छे चाहिँ हिन्दू धर्म के अरे बुद्ध धर्म मान्छन् उनीहरूले चाहिँ अब लोसारको बेला अथवा उनीहरूको आफ्नो पर्वको बेला दिनु पर्यो। अब लिम्बूहरूलाई, राईहरूलाई, अन्यलाई चाहिँ अब जो जसले चाहिँ आफ्नो प्रकृतिक पूजा गर्छ उनीहरूको आफ्नो जस्तो लिम्बूहरूलाई चासोक तङ्नाममा चाहिँ दिनु पर्यो भन्ने खालको एक किसिमको आवाज पनि उठिरहेछ। यसमा के अरे अमर सर तपाईँको राय चाहिँ के छ?
मेरो पनि भनाइ चाहिँ त्यही नै हो भूपेन्द्र सर। मेरो वास्तवमा हामीले अब अहिले चाहिँ जस्तै यो त तपाईँहरूको मलाई लाग्छ हङकङमा पनि प्रयासमा होला, के अरे त्यो व्यवहारमा होला जस्तो लाग्छ, अरू थुप्रै मुलुकहरूमा यो छ क्या। हामीले चाहिँ त्यो गरौँ होइन। जस्तै मुस्लिमहरूले अब उहाँहरूको आफ्नो चाडमा मनाउनु के अरे त्यो चाहिँ बोनस पाउनुहुन्छ, त्यो चाहिँ जुन बेला आफ्नो चाड पर्छ होइन त्यो बेला उसले चाहिँ त्यो पाओस् क्या त्यो बोनस चाहिँ होइन। त्यो भनौँ न उसले त प्लस एक महिनाको पाउँछ नि त। त्यो चाहिँ अब अहिले हाम्रो नेपालको चलन चाहिँ के छ भने अहिले दसैँमै मात्रै पाइन्छ, सबैले दसैँमा दिन्छ होइन। लोसार मान्नेहरूले पनि दसैँमै लिनु पर्यो होइन। यता चाहिँ यो के भन्छ मुस्लिम अन्तर्गतको विभिन्न धर्महरू छ, के अरे चाडहरू छ, त्यो चाड मान्नेले पनि त्यसैमा लिनु पर्यो, प्रकृति पूजकहरूले पनि त्यसैमा लिनु पर्यो होइन। अब यता राई लिम्बूहरूले पनि चासोको यो उधौली उभौली मान्नेले पनि त्यही बेला लिनु पर्यो। हामीले त्यही बेला लिने चाहिँ त्यस खालको वातावरण भयो भने त्यसले चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो चाहिँ अब एउटा हाम्रो संविधानले एउटा प्रत्याभूत गरेको धर्मनिरपेक्षताको जुन सिद्धान्त छ त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने वातावरण बन्थ्यो। अब अहिले चाहिँ त्यो छैन। अहिले चाहिँ त्यो चाहिँ त्यो कस्तो त्यो अब एकदमै त्यो एउटै टर्ममा होइन, त्यो चाहिँ गाउँघरमा कतिपयले भन्छन् नि त्यो खाए खा नखाएको नि के गर भने जस्तो टाइपको भयो क्या, यो खालको भइरहेछ। यो चाहिँ हुनु हुँदैन भन्ने नै मेरो चाहिँ भनाइ नै त्यही हो। अब हामीले चाहिँ विशेष गरेर लिम्बूहरूले चासोकमा लिन पाइयोस् होइन। अब त्यो अब अरू धर्म मान्नेहरूले पनि त्यसरी आफ्नो धर्मको टाइममा धर्मको चाहिँ सम्बन्धित चाडमा लिँदाखेरि लिन के भनौँ न त्यो चाडमा चाहिँ लिन पाउनु त्यो खालको मेरो पनि वास्तवमा अभिमत चाहिँ यही नै हो। वास्तवमा यसमा चाहिँ त्यो नै हुनुपर्छ भन्ने छ भूपेन्द्र सर।
अब हाम्रो अरू पनि विषयहरू छन् कि नवीन?
हामी अहिले एउटा दसैँको पेरिफेरीमा केही चर्चा परिचर्चा गऱ्यौँ। अब सँगसँगै हामी यसलाई विषयलाई अलिक रूपान्तरण गरौँ होला होइन। अलि अहिले यो जुन हाम्रो मुक्कुमलुङ भन्ने एउटा शक्तिपीठ छ जो परापूर्वकालदेखि नै लिम्बूहरूले एउटा चाहिँ शक्तिको रूपमा चाहिँ उहाँहरूले पूजा गर्नुहुन्थ्यो, त्यसलाई चाहिँ अहिले नयाँ परिवर्तित नाम दिएर उ गरिराखेको छ। अहिले चर्चा परिचर्चा भइराखेको छ, श्रद्धालु भक्तजनहरू नयाँ नामले उहाँहरू जानुहुन्छ होइन। के छ यसलाई चाहिँ के यो चाहिँ अतिक्रमण भएको हो, यो समुदायको अतिक्रमण हो, धर्मको अतिक्रमण हो कि राज्यको अतिक्रमण हो कि यो कसरी त्यसरी हाम्रो यो मुकुमलुङ चाहिँ अतिक्रमण भयो भनेर बुझ्नुपर्छ अमर सर?
हजुर नवीन सर, यो खासमा हाम्रो नाममा चाहिँ ठ्याक्कै हामीले भन्ने चाहिँ मुकुमलुङमा हो होइन।
हजुर
हामीले चाहिँ ठ्याक्कै मलाई त्यो मुन्धुमको पात्र अहिले ठ्याक्कै त्यो पुरुष पात्र चाहिँ मलाई सम्झना छैन। त्यो पुरुष पात्र चाहिँ त्यो घुम्दै जाँदाखेरि उसले चाहिँ के भन्छ एकभन्दा बढी महिलाहरूसँग चाहिँ मेकिङ गर्छ क्या उसले चाहिँ होइन।
सावा खोङ्गेम्बा। हजुर,
उसले चाहिँ अब माथि जाँदाखेरि चाहिँ थोसोलुङमा फेयामलुङमा भन्ने पात्रसँग चाहिँ उसले विवाह गर्छ। अनि तलतिर झर्दाखेरि चाहिँ योसुलुङमा मुकुमलुङमासँग चाहिँ विवाह गर्छ। त्यसले गर्दाखेरि यो चाहिँ कस्तो भने यो मुकुमलुङमा, मुकुमलुङ होइन मुकुमलुङमा हो यो चाहिँ, किनभने त्यो पात्रसँग, त्यो मुन्धुमी पात्रसँग चाहिँ जोडिने यो चाहिँ ऊ हो कि, हजुर त्योसँग जोडिने पात्र हो।
हजुर, जोडिएको स्थल।
त्यसले गर्दाखेरि हामीले भन्दाखेरि धेरैले चाहिँ मुकुमलुङ भन्छन्। अब यो हाम्रो चाहिँ वास्तवमा समाजको सामाजिक संरचनाले पनि त्यसो गर्छ।
हजुर
हामी धेरै पुरुषहरू छौँ, हामी सामाजिक अभियन्ता पनि पुरुष छौँ होइन, अगाडि बोल्ने मान्छे पनि पुरुष छौँ। र हामीलाई चाहिँ के लागिरहेको हुन्छ भने त्यो यता त्यो नजानिदो रूपमा त्यो पितृसत्ता चाहिँ हाबी भइरहेको हुन्छ क्या हामीमा। त्यही कारणले त्यो चाहिँ अब मुकुमलुङमा नभनेर अधिकांशले मुकुमलुङ भन्छन्।
हजुर
हाम्रो अहिले अभियानमा जोडिने पनि अब त्यहाँ केहीजना चाहिँ महिलाहरू हुनुहुन्छ, बाँकी सबै पुरुष हुनुहुन्छ कि। त्यो कारणले चाहिँ उहाँलाई चाहिँ बढी चाहिँ मुकुमलुङ नै भन्नुहुन्छ, तर मुकुमलुङ नभएर मुकुमलुङमा हो। र यो चाहिँ अब यसको अतिक्रमणको कुरामा तपाईँले अघि भन्नुभयो दुई तिनवटा पक्षहरू, समाज हो कि जाति हो कि राज्य हो कि भन्नुभयो। तर यसको सबैभन्दा सबैको केही अंश छ, तर सबैभन्दा ठुलो अंश र आधारभूत अंश भनेको चाहिँ यो चाहिँ के भन्दाखेरि राज्य सत्ताको हो।
हजुर
राज्य सत्ता नै आफैमा के हो भने राज्य सत्ताले जे गर्यो त्यसको आधारमा तपाईँको समुदाय लाग्ने हो होइन। त्यसको आधारमा केही त्योसँग जोडिने जातीय समूहहरू लाग्ने हो। तर मूल रूपमा चाहिँ राज्य सत्ताकै कुरा हो। किनभने हामीलाई हाम्रो राम्ररी हामीलाई इतिहास थाहा छ, हाम्रो के अरे लिम्बुवानको इतिहास 1831 भन्दा पूर्व त त्यहाँ त लिम्बुहरूभन्दा बाहेक त थिएन नि त।
हजुर
तपाईँको हाम्रोमा अब यो एकदम यथार्थ इतिहास, यथार्थ भन्नुपर्छ, कसैले त्यसको निम्ति तितो महसुस पनि गर्नु हुँदैन भन्ने लाग्छ मलाई। किनभने हामी 1831को समयपछि हाम्रो लिम्बुवानमा जब लिम्बूहरूसँग चाहिँ गोर्खालीहरूको लडाइँ भयो, त्यो बेला त्यही लडाइँको क्रममा हाम्रोमा अहिले धेरै साथीहरू हुनुहुन्छ, धेरै हाम्रो चाहिँ छिमेकीहरू हुनुहुन्छ, हामीसँग घुलमिल गरेर बस्नुभएको धेरै जातिहरू हुनुहुन्छ। जस्तै तपाईँले चाहिँ देख्नुहुन्छ, तपाईँ चाहिँ अब राई के अरे राईहरू त अब विस्थापित भएर आकार भए होइन, यता गोर्खालीहरू विस्थापित भएर आकार भयो। तर तपाईँको मगर, तपाईँको गोर्खाली सेनाको अभिन्न अङ्गको रूपमा आउनुभयो उहाँहरू होइन।
हजुर
तपाईँको चाहिँ अब गुरुङहरू हाम्रा चाहिँ विभिन्न ठाउँहरूमा हुनुहुन्छ, उहाँहरू त्यो गोर्खाली सेनाको अभिन्न अङ्गको रूपमा आउनुभयो होइन। गोर्खाली सेनाको मूलको रूपमा त अब क्षेत्री र ब्राह्मणहरू त आउनु नै भयो होइन। त्यसमध्ये पनि हाम्रो चाहिँ दशनामीहरू पनि अब जस्तै हाम्रो कतिपय ठाउँमा चाहिँ अब जोगीहरू पनि हुनुहुन्छ, अहिले त चलन हरायो। तर त्यो बेलाको चाहिँ तपाईँको अहिलेको हाम्रो जासुसी संस्थाहरू हुन्छ नि, तपाईँ CIA कुनै यता र के भने जस्तो, त्यो बेलाको हाम्रो चाहिँ CIA र भनेको चाहिँ त्यो हाम्रो के भन्छ त्यो जोगीको रूपमा आउनेहरू नै हो क्या।
हजुर हजुर
उहाँले चाहिँ तपाईँको हाम्रो घर घरमा राति आएर चाहिँ कसरी के हुन्छ भन्ने कुराहरू होइन, त्यहाँ चाहिँ गतिविधिहरू थाहा पाउने, गाउँको गतिविधिहरू थाहा पाउने होइन, त्यो हिसाबले उहाँहरूको त्यो भयो होइन।
माहौल बुझ्ने काम। हजुर
त्यो त्यसपछि आइसकेपछि हामी जब तपाईँको चाहिँ गोर्खाली राज्यमा समाहित भइसक्यौँ होइन, स्वराज्यको रूपमा, केही त अब मैले अघि पनि चर्चा गऱ्यौँ, अघि तपाईँसँग अघि पनि चर्चा भयो, केही चाहिँ असहमति जनाएर धेरै चाहिँ विदेशिनु भयो।
हजुर
पछि लडाइँ पनि भयो, सिक्किम राज्यसँग उहाँहरूले चाहिँ सहकार्य गरेर लडाइँ पनि गरे। तर पछि फेरि पनि त्यो तिन चारजना, चारजनाले हो के अरे, चारजना 10जना मध्ये चारजनाले चाहिँ सम्झौता गरे हुन् र पछि चाहिँ फेरि उहाँहरूलाई फेरि बोलाउने कामहरू भयो। र यो सँगसँगै चाहिँ के भयो भने हामीले सबै कुराहरू केन्द्र, विशेष गरेर काठमाडौँ त्यतिखेर गोर्खा भन्दा भन्दा पनि त्यतिखेर काठमाडौँ आइसकेको थियो र काठमाडौँले जे निर्देशन गर्छ त्यसको आधारमा गर्नुपर्ने भयो हुनाले अधिकांश तपाईँको हाम्रो त अब 1831देखि अहिले 250 वर्षको हिस्ट्री भयो, अब हाम्रो त केही बाँकी रहेन नि।
हजुर हजुर
तपाईँको चाहिँ हाम्रो ठाउँको नाम, खोलाको नाम, डाँडाको नाम, बारीको नाम, खेतको नाम होइन, तपाईँको बाटोको नाम केही पनि बाँकी रहेन।
सबै अपभ्रंश भयो, परिवर्तन भयो होइन।
अब त हुँदा हुँदा हामी नै अब के भयौँ भन्दाखेरि अब याक्थुङबाबाट लिम्बू भयौँ होइन।
हजुर हजुर
अब हाम्रो भाषा सबै सिद्धिसक्यो, संस्कृतिको कुरा अघि अलिक चुस्सो गऱ्यौँ, त्यो संस्कृति सबै अब सिद्धिसक्यो।
हजुर,
अब हामी चाहिँ के भन्दाखेरि अब त्यो उनीहरूले लादेको संस्कृति नै हाम्रो हो भनेर चाहिँ अब अघि हामीले कुरा गऱ्यौँ, निशानको कुनै अहिले तुक छैन, तर पनि हामी निशान बोकेर कुदिरहेछौँ होइन, यो खालको स्थितिमा छौँ कि।
गर्व गर्न बाहेक गर्वका साथ।
त्यसले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि मूल रूपमा मुकुमलुङमा अतिक्रमण गर्ने त्यो थुप्रै गरेकोहरूमध्ये हामीलाई सबैभन्दा दुखेको ठाउँ यो हो एउटा होइन।
हजुर
अरू हामीले धेरै कुरा हामीले गुमाउँदा पनि हामीले त्यति धेरै महसुस गरेका थिएनौँ, तर यहाँ चाहिँ हामीले अलिक बढी छोयो होइन।
हजुर,
हाम्रो त अहिले त्यही त हामीले कुरा गरेर हाम्रो बारी पनि बाँकी छैन, हाम्रो चाहिँ बोट बिरुवाको नाम बाँकी छैन होइन।
अलि बढी दुःख।
हाम्रो चाहिँ बाली नाली जुन लिम्बू थिए हिजो, तिनीहरूको नाम हामीसँग छैन, अब केही पनि छैन, सबै सिद्धियो क्या।
हजुर
तर यो चाहिँ के भन्दा अन्तिममा रहेको, तर यो चाहिँ हाम्रो चाहिँ एउटा आस्थासँग रहेको भए हुनाले, हाम्रो चाहिँ आध्यात्मिक आस्थासँग, सांस्कृतिक आस्थासँग, हाम्रो मुन्धुमसँग जोडिएको हुनाले अलिक बढी हामीलाई दुखिरहेछ। तर यति गर्दा गर्दै पनि फेरि नदुख्नेहरू पनि छौँ हामी, त्यो अब धेरै त नदुख्नेहरू नै पनि छौँ र केही चाहिँ दुख्नेहरू छौँ, तर धेरै चाहिँ अझै पनि नदुख्ने छौँ।
हजुर हजुर।
किन भन्दाखेरि हामी कोलोनाइज यसरी भयौँ कि हामी चाहिँ औपनिवेशीकरण यसरी भयौँ कि हामीले चाहिँ के भन्दा अब अहिले त्यो हाम्रो सबै कुराहरू समाप्त हुँदाखेरि पनि एकदम आनन्द भइरहेछ, त्यो खालको स्थिति छ। र यो यसको परिणाम चाहिँ त्यो पनि हो। तर पनि यसको निम्ति चाहिँ हामीले अब अलिकति सबै घुम्दा घुम्दै पनि केही न केही चाहिँ अवशेषहरू रहोस् भन्ने खालको चाहिँ एउटा अभियान चाहिँ त्यो चलिरहेको छ। विशेष गरेर हामीले चाहिँ नन्द कन्दवाको संयोजकत्वमा एउटा समूह जस्तो बनाएर हामीले यो अभियान चाहिँ हामीले चलाइ नै रहेछौँ। र त्यसको चाहिँ एउटा स्थानीय स्तरमा पनि उहाँले केही गरिराख्नु भएको छ, यो हिसाबले चलिरहेछ नवीन सर, विशेष गरेर यसको बारेमा, मुकुम संरक्षणको बारेमा।
यो एउटा समूहबाट चल्नुभन्दा पनि समग्र यो हाम्रो याक्थुङबाहरूको चाहिँ एउटा प्रतिनिधिमूलक संस्था किराँत याक्थुङ चुम्लुङ नेपाल छ र उसले पनि केही त्यो पहल गर्नुपर्ने लगायत लिम्बुवान क्षेत्रमा त धेरै लिम्बू नेताहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, मन्त्री समेत हुनुहुन्छ, अहिले बहालवाला मन्त्रीहरू हुनुहुन्छ होइन।
हजुर
ताप्लेजुङमै हेर्ने भने पनि धेरै अभियन्ताहरू, लिम्बू अभियन्ताहरू हुनुहुन्छ होइन।
हजुर
यी सबै संस्थागत रूपमा किराँत याक्थुङ चुम्लुङ लगायत अभियन्ताहरू, नेताहरूले एउटै स्वरमा बोल्नुपर्ने बेला होइन र?
हजुर।
किन के भइरहेछ, के माहौल नमिलेर हो कि यो एउटा कुरा जस्तै के भइराखेको छ भन्दा मुकुमलुङमा पनि अलिकति विवाद भइरहेछ, जस्तै कसैले मुकुमलुङमा भनिराखेको छ, कसैले सेमुक्तुकोकमा भनिरहेछ, कि यो विवादहरू भएरै मान्छेहरू पेसिभ भइरहेको हो कि हाम्रो मान्छेहरू के कारणले चाहिँ यो हाम्रा मान्छेहरू चाहिँ ले अगुवाई गर्नुपर्ने मान्छेहरू चाहिँ सुतिराख्नु भएको छ, के छ त्यसको पछाडि केही राजहरू छ कि?
वास्तवमा नवीन सरले जुन प्रश्न गर्नुभयो यो बहुत साधारण प्रश्न हो, तर साह्रै गम्भीर प्रश्न पनि हो। किनभने हाम्रो अवस्था हेर्दाखेरि हामी वास्तवमा अहिले चाहिँ हामी एकदम छिन्न भिन्न अवस्थामा छौँ।
हजुर
यसो मुलुकभरिको विशेष गरेर जनजाति, आदिवासी जनजातिको इतिहास के अरे अवस्था हेर्ने हो भने लिम्बूहरू जागरुक हो कि जस्तो पनि देखिन्छ।
हजुर हजुर
विगतको इतिहासहरू हेर्दा पनि बढी विद्रोह गर्नेमा चाहिँ लिम्बूहरू पर्छन्। तर अहिले वर्तमानमा आएर चाहिँ हाम्रो स्थिति चाहिँ धेरै दयनीय छ भन्ने लाग्छ। तपाईँले चुम्लुङको कुरा गर्नुभयो, अरू संस्थाहरूको कुरा गर्नुभयो होइन, पार्टीहरूको कुरा गर्नुभयो, नेताहरूको कुरा गर्नुभयो।
हजुर हजुर।
तर अहिलेको हाम्रो हविगत चाहिँ के छ भने हामी चाहिँ त्यो भित्री हृदयबाट लाग्ने मान्छेहरू निकै कम छौँ भन्ने लाग्छ। त्यो पहिलो चरण भयो। दोस्रो चरण भनेको के भन्दा भोलि चाहिँ आपत पऱ्यो भने त्यसको निम्ति चाहिँ हामीले चाहिँ जस्तोसुकै परिस्थिति सामना गर्ने त्यो चाहिँ सङ्ख्या त झन् मलाई लाग्छ साह्रै न्यून छ होइन। जस्तै हामीले चाहिँ कुनै कुनै अवस्थामा हाम्रो चाहिँ आफूले लागेको आफ्नो मतहरू, आफ्नो चाहिँ संस्कार संस्कृतिहरू, आफ्नो चाहिँ अभिमतहरू जोगाउनुको निम्ति कहिले विदेशिनु पर्ने स्थितिहरू पनि हुनसक्छ। तपाईँको चाहिँ अब हामी चाहिँ त्यस्तो देख्छौँ नि, कतिपय चाहिँ हाम्रो कतिपय त्यस्ता मान्छेहरू पनि छन् होइन, थुप्रै इतिहासहरू त्यस्तोहरू छन्।
होइन, इतिहासमा कयौँ घटनाहरू छन्। हजुर
तर हाम्रोमा चाहिँ मलाई लाग्छ भोलि क्रिटिकल्ली लडाइँ गर्नु पऱ्यो भने त्यहाँ साँच्चीकै उभिने मान्छेहरू चाहिँ निकै कम हुन्छन् जस्तो, कम त होइन नपाउन सकिन्छ भन्ने लाग्छ क्या अहिले।
हजुर
किनभने हामी त यति छेद विच्छेद भएको छौँ। हामी अब अहिले चाहिँ तपाईँ हाम्रो सैद्धान्तिक हिसाबले हाम्रो दुविधाको पराकाष्ठा छ भन्ने लाग्छ मलाई।
हजुर।
हामी चाहिँ तपाईँको चाहिँ हामी खोजिरहेछौँ लिम्बुवान होइन, हामी हाम्रो संस्थाहरू र हाम्रो सधैँको ब्यानर चाहिँ के हुन्छ भने किराँत होइन। हाम्रो आफैमा के हुन्छ भने हामी चाहिँ त्यो डेस्टिनेसनमा र हाम्रो त्यो भिजनमै क्लियर छैनौँ। हामी हाम्रो अगुवा भन्ने मान्छेहरू जति छौँ नि हामी आफैमा क्लियरै छैनौँ।
अगुवाकै भिजन क्लियर छैन तपाईँले भन्नुभएको खोज्नुभयो होइन?
हजुर हजुर,
अगुवाकै भिजन क्लियर छैन तपाईँले भन्नु खोज्नुभयो।
म चाहिँ त्यही लाग्छ। किनभने मलाई चाहिँ के भन्छ, मलाई जहिले के लाग्छ भने दुईवटा डुङ्गामा दुईवटा खुट्टा दायाँ र बायाँ लगाएपछि तपाईँ पारी पुग्नुहुन्न, तपाईँ बिचमै खस्ने हो होइन।
हजुर हजुर।
तपाईँ पारी पुग्नको निम्ति अथवा डुब्नको निम्ति पनि एउटै डुङ्गामा जानु पऱ्यो क्या।
त्यो पनि सही ढुङ्गामा जानु पर्यो होइन?
तपाईँ तर्नु छ पारी होइन, तपाईँले पाउनु छ लिम्बुवान होइन, तपाईँले संरक्षण गर्नु छ हाम्रो चाहिँ मुकुमलुङमा होइन, मेन्छेएम।
हजुर।
तर हामी चाहिँ तपाईँको चाहिँ अब अरू कुराहरू बोकेर मरिमरि अरू कुरा बोकेर हिँडेपछि त हामी त्यो ठाउँमा पुग्दै पुग्दैन। त्यो हाम्रो चाहिँ त्यो स्थिति पनि छैन। त्यो देखेर हामीलाई चाहिँ अब सबैले अब त्यो आफ्नो आफ्नो के भन्छ आफ्नो त्यो हुन्छ नि डुङ्गाहरू, आफ्नो डुङ्गामा लाछन्, हामीलाई उनीहरूले हिँडाइरहेछन् कि आफ्नो ढङ्गले, त्यो खालको स्थिति चाहिँ छ। त्यसले गर्दाखेरि पनि तपाईँले भन्नुभएको प्रश्नको सोझो उत्तर पाउन सकिने स्थिति छैन। वास्तवमा हामी अब हिजो पनि लिम्बुवान पार्टीहरू एक ठाउँमा भएको थिए, बहुत खुसीको विषय थियो।
तर केही पछि चाहिँ तपाईँको त्यो किराँत पक्ष कमजोर हुन्छ भनेर त तपाईँको त्यो एउटा सर्टेन केन्द्रबाट त्यो विभाजित भयो क्या, विभाजित गराइयो। त बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिँदैन, तर वास्तवमा त्यो भयो होइन। र अहिले चाहिँ के भन्दाखेरि तपाईँको छेद विच्छेद टुक्रा टुक्रा भएको छन्। अब हिजोको थोरै भएको शक्ति पनि अब अहिले छेद विच्छेद छ। त्यो चाहिँ एउटा भनौँ न लिम्बुवानका लागेको शक्ति छ।
होइन, विभिन्न विषयमा उनीहरू विभिन्न विषयमा उहाँहरू छेदविच्छेद हुनुहुन्छ होला, तर मुकुमलुङको विषयमा त उहाँहरूको एउटै मात्र राय हुनु, एउटै मात्रै निर्णय हुनुपर्ने होइन र?
कुरै नगरौँ। अनि यसमा एउटै मात्रै निर्णय हुनुपर्ने नै हो होइन, र हुनु पनि पर्छ, अन्तिममा हामीले नगरेर पनि हुँदैन। यसमा चाहिँ के छ भने मैले अघि पनि भने, यो मुकुमलुङमा भन्ने चाहिँ जुन पात्र हो हाम्रो मुन्धुममा हुने, त्यो चाहिँ हाम्रो तङसिङ तकमा मुन्धुमको पहिलो रातको मुन्धुममा आउने पात्रको यो चाहिँ होइन, त्यो खालको। अब अर्को सेमुक्तु मुक्तुबुङको कुराहरू पनि आउँछ र त्यो चाहिँ बढी कस्तो हुन्छ भने त्यो शक्ति केन्द्रहरू चाहिँ पूजा गर्दाखेरि आराधना गर्दाखेरि के अरे हामीले त्यो पुकार्नु पर्ने शक्ति केन्द्रहरू मध्येमा आउने हो त्यो चाहिँ। त्यसले गर्दाखेरि मलाई चाहिँ यो अलिकति हाम्रो छलफलमा मात्रै कमी भयो, यो टुङ्गोमा नपुग्ने होइन। तर अहिले के भयो भन्दाखेरि यो इस्युले बोक्ने मान्छेहरू चाहिँ के भन्दाखेरि त्यो मेरो गोरुको 12 टक्का भन्ने हाम्रो पेनी पानको उखान छ नि, त्यो भइरहेछ कि अहिले चाहिँ। अब युवा साथीहरू सेमुक्तु मुक्तुबुङको कुरा पनि होइन, मुक्तु कोकमाको कुरा गरे क्या। मुक्तु कोकमा चाहिँ त्यो it's so light word भन्छु म चाहिँ, होइन? तपाईँहरूले कसरी कोइन गर्नु मलाई थाहा छैन। सेमुक्तु मुक्तुबुङ त्यो ठिक छ, त्यो चाहिँ के भन्छ मुन्धुमी हिसाबले शास्त्रीय हिसाबले त्यो जच्छ, तर उहाँले चाहिँ कोकमामा लगेर थन्काइदिनु भयो क्या। त्यसमा त्यो के अरे हाम्रो युवाभित्रको को साथीहरू हुनुहुन्छ मलाई थाहा छैन, त्यो सबै मान्छे त्यहाँ सहमत छन् होला भन्ने पनि लाग्दैन, सबैको ध्यान गएको छ भन्ने पनि लाग्दैन, र सबैले त्यो एउटा मन्थन गरेर अन्तिम बनाएको शब्द हो भन्ने पनि लाग्दैन। तर के चाहिँ गर्यो भन्दा त्यो चाहिँ एकदमै त्यो हल्का बनायो क्या उनीहरूले। त्यो कोकमामा लगेर जब टुङ्ग्याए उनीहरूको त्यो एउटा चिन्तनको गहिराई पनि त्यसले चाहिँ राम्ररी प्रस्ट्याइदियो होइन। र त्यसले चाहिँ मलाई के लाग्छ भने त्यसलाई हामीले मन्थन गरेर टुङ्ग्याउन नसकिने नै होइन यो, र हामीले एक ढङ्गले चाहिँ टुङ्ग्याउनु पर्छ भने यहाँ पहल पनि गरिराखेकै थियौँ, तर साथीहरूले गएर घोषणा गरिहाले होइन। घोषणा गरेपछि अब हामी अझै पनि पहल चाहिँ गरिरहेछौँ, तर यसलाई टुङ्ग्याउनु पनि पर्छ, नटुङ्गिने पनि होइन, छलफलमा बस्नु पनि पर्छ। तर के चाहिँ हुन्छ भने छलफलमा यतिखेर त्यो टुङ्ग्याउन सकिन्छ जब हामी चाहिँ आफ्नो कुरा पनि राख्ने र अर्को कुरा पनि स्वीकार्ने अवस्थामा भयौँ भने। तर अहिले चाहिँ त्यो स्थिति छैन क्या, वारी र पारीको स्थिति छ, त्यो कारणले पनि यो समस्या चाहिँ भइरहेछ। तर यसलाई हामीले संरक्षण नगरेर पनि भएको छैन र संरक्षण हुन्छ पनि, मलाई चाहिँ यस्तो लाग्छ, यो संरक्षण गर्न पनि सकिन्छ भन्ने लाग्छ। तर अब के भने स्थिति धेरै अगाडि भन्नाले एब्सोल्युटली अब मुकुमलुङमा मात्रै होला अथवा पाथिभरा मात्रै होला अथवा सेमुक्तु मुक्तुबुङ मात्रै होला भन्न चाहिँ म सक्दिनँ। तर के चाहिँ गर्न सकिन्छ त्यो एउटा त्यो सबैको अनुहार झल्किने, सबैको एउटा आस्था चाहिँ प्रतिबिम्बित हुने गरी चाहिँ हामी त्यो गराउन सकिन्छ होला भन्ने चाहिँ लाग्छ यसमा चाहिँ।
यो मुकुमलुङको विषयमा त धेरै चर्चा परिचर्चाहरू भइराखेको छ र अघि पनि आदाङबाले भन्नुभयो के अरे अन्य धेरै कुराहरू मुकुमलुङसँग मात्रै नभएर धेरै कुराहरू हामीले हराइसकेका छौँ। भनेपछि मुकुमलुङ त एउटा टिप अफ the iceberg होइन मात्रै हो नि यो, वास्तवमा यो एउटा सानो उदाहरण मात्रै होइन। र तपाईँले अघि भनिहाल्नुभयो हाम्रो चाहिँ परिवार के अरे खोला नाला नदी नाला इभन हाम्रो नामहरू पनि अब मेरो नाम भूपेन्द्र कसरी आयो,
गाइन अमर बोखे,
के अरे अमर बोखे, नवीन बोखे, के अरे हेर्दाखेरि चाहिँ आजभन्दा लगभग हामी 200-300 वर्ष अगाडि जब चाहिँ यो गोर्खा राज्यले हाम्रो लिम्बुवानलाई अतिक्रमण नगरेको अवस्था हेर्दाखेरिसम्ममा त यस्तो नामै थिएन होइन, भनेपछि आफ्नै मौलिकताको नाम थियो। भनेपछि यसरी यसले अब परिवर्तन गर्न त समय पक्कै लाग्ला, तैपनि यो अब यसरी जस्तो विश्वमै हिजो आज यो नाम परिवर्तन अथवा ओरिजिनल नाममा ल्याउने काम चाहिँ भइरहेको देखिन्छ होइन। र अमर सर, जस्तो भारतमा पनि त त्यस्तो भयो नि होइन, जस्तो बम्बईलाई मुम्बईमा चाहिँ पुरानो नाममा फर्काइयो, के अरे कोलकातालाई चाहिँ कलकत्तालाई कोलकाता पुरानै नाममा फर्काइयो होइन, र मद्रासलाई चेन्नईमा फर्काइयो। भनेपछि हामीले पनि यो त्यहाँनिर त्यसरी चाहिँ एउटा बृहत् यत्र ठुल्ठुलो राष्ट्रहरूमा पनि चाहिँ मिल्छ भने हामीले पनि एउटा आफ्नो लिम्बुवानमा लिम्बुवानभित्र रहेका यो हाम्रो ओरिजिनल नामहरूलाई चाहिँ यो फर्काउन पक्कै पनि नमिल्ने त होइन होला। यसको लागि चाहिँ कुनै त्यस्तो एउटा सङ्गठित के अरे सङ्गठन बनाएर एउटा चाहिँ साझा रूपमा यसरी जान सकिँदैन अमर सर?
यसमा चाहिँ यस्तो नि, हामीले हाम्रो अरू संस्थाहरूले गर्ने भनेको चाहिँ कस्तो भने बढी यो चाहिँ एउटा जनचेतना जस्तो काम हो।
हाम्रो चाहिँ के हुन्छ भने सबै कुराहरू जस्तै तपाईँले इन्डियाको उता चाइनाको पनि, इभन चाइनाको पनि छ, बेजिङ, अब अहिले त्यो बेजिङ पेकिङ त्यो अरू अरू फरक भइरहेछ होइन। त्यो भनेको राज्यले गरे क्या। तर हाम्रो चाहिँ स्थिति कस्तो भने लिम्बूहरूको सन्दर्भमा मलाई सबैभन्दा मलाई चाहिँ एउटा के भन्छ अप्ठ्यारो लाग्ने, म अध्ययन गर्दै जाँदाखेरि मलाई दुःख लाग्ने विषय पनि मलाई के लाग्छ भने हामी त्यो के भन्छ 10 लिम्बू 17 थुमको हिसाबले त आफ्नो ठाउँमा रह्यो एउटा समयमा होइन, 1831 भन्दा पहिला त्यो रह्यो। तर एउटा शक्तिशाली राज्यको चाहिँ अभाव भएछ भन्ने चाहिँ लागिरहन्छ क्या मलाई। जसले अब त्यो त पहिलाको कुरा थियो, अब अहिले त झन् अब त्यो स्थिति पनि छैन। अहिले त हामी चाहिँ आफै आफै यस्तो स्थितिमा छौँ कि अब हाम्रो फरमा भनेको कुनै पनि ठाउँहरू छैन, कुनै भनौँ न प्रशासनिक संयन्त्रहरू होइन, प्रशासनिक भनौँ न एउटा राज्य सत्तासँग जोडिने कुनै पनि अङ्गहरू छैन। छन् त कस्तो छ भने अब कठपुतली हुने खालकाहरू मात्रै छन् होइन। त्यहाँ चाहिँ अब हाम्रो अहिले पनि हाम्रा पात्रहरू छन् नि, तपाईँको गाउँपालिका अध्यक्ष भएकाहरू, नगरपालिका अध्यक्ष के अरे मेयर भएकाहरू, वडा अध्यक्ष भएकाहरू यस्ता छन् कि तपाईँको तिनीहरू चाहिँ बरु यता ब्राह्मण साथीहरू बरु अलि सहानुभूति राख्छन् कि क्या हो हामीप्रति। उनीहरू चाहिँ त्योभन्दा बढी उनीहरूलाई के लाग्छ भने त्यो म यतातिर त्यो आफ्नो समुदायको कुरा, आफ्नो चाहिँ सभ्यताको कुरा, आफ्नो चाहिँ इतिहासको कुरा गरेँ भने भोलि चाहिँ म टिकटै पाउँदिनँ कि, भोलि चाहिँ त्यो चाहिँ पदै पाउँदिनँ कि भनेर ऊ चाहिँ बरु त्यो अरू त्यो हामीलाई चाहिँ लाद्नेहरू छन् नि तिनीहरूभन्दा पर पुगेर उनीहरू चाहिँ गर्छ क्या। हाम्रो त्यो चेतनाको लेभल चाहिँ त्यस्तो छ। हाम्रो चाहिँ त्यो कारणले कस्तो छ भने उनीहरूले अब अहिले हाम्रो त्यो शिक्षामै हाम्रो त्यस्तो भइरहेछ। अहिले स्थानीय निकायमा पुगेको छ शिक्षा, तर मातृभाषामा शिक्षा एउटा क्लास गरिदेऊ न भन्दा उनीहरूले गर्दैन। फेरि तपाईँको लागि कति थाहा छ, पाठ्यक्रममा अनिवार्य रूपमा राखेको छ मातृभाषा वा स्थानीय विषय भनेर राखेको छ। तर त्यहाँ चाहिँ उसले चाहिँ के पढाउन लाउँछ भन्दाखेरि कम्प्युटर पढाउन लाउँछ, इङ्ग्लिस पढाउन लाउँछ, त्यस्तो चाहिँ गर्छ क्या। र भनेको के भन्दाखेरि हाम्रा मान्छेहरू जो अब हामीले वरिष्ठ मानेका, अगुवा मानेका, राजनीतिक रूपमा सचेत मानेकाहरूको चाहिँ के हुन्छ भने हाम्रा मान्छेहरू भनेको हाम्रा चाहिँ अब समुदायका मान्छेहरू, हाम्रा चाहिँ आदिवासी, हाम्रा मात्रै होइन अन्य पनि आदिवासीहरू पछाडि परेकाहरू, सामुदायिक हिसाबले पछाडि परेकाहरू, राज्य सत्ताले चाहिँ अब थिचे मिचेकाहरू चाहिँ हाम्रो चाहिँ कस्तो छ भने एउटा त्यो मलाई लाग्छ त्यो एकदम त्यो साह्रै त्यो पाउ मोल्ने क्या त्यो लेभलको हाम्रो मानसिकतामा छौँ हामी चाहिँ। तपाईँको अमेरिकामा जस्तो कालाहरूले जसरी चाहिँ लडाइँ गरेर उनीहरूले चाहिँ एउटा त्यो आफू स्थापित हुने प्रयास गरेको छ नि, तपाईँको अफ्रिकामा जसरी गरे नि नेल्सन मण्डेलाको नेतृत्वमा, त्यो खालको हाम्रोमा छैन क्या। हाम्रो चाहिँ बढी त्यो दासहरू, बढी दासहरू भइरहेको छ क्या अहिले चाहिँ, त्यो खालको छ। त्यसले गर्दाखेरि नि अब हाम्रो चाहिँ अब मानसिक रूपमा हामी कसरी कुन बेलादेखि हामी चाहिँ माथि उठ्छौँ थाहा छैन। त्यो मानसिक त्यो क्रान्ति चाहिँ हुन आवश्यक छ। त्यसको निम्ति चाहिँ अझै मलाई चाहिँ के लागिरहेछ भने दमन कम भइरहेछ कि क्या भन्ने लागिरहेछ। किनभने अब त्यतै लाग्नु भनेको अलिक आनन्दै भएर पनि लागिरहेको होला भन्ने लाग्छ नि। अलिक दमन चाहिँ अफ्रिकामा जसरी तपाईँको चाहिँ त्यो अघि पनि म हेर्दै थिएँ यहाँ होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो उसको के भन्छ जो बाइडेनको चाहिँ भाषणसँग जोडेर त्यहाँ उसमा आइरहेको थियो कि त्यो त्यहाँ चाहिँ पुरा सुट गरिरहेको नि कालाहरूलाई होइन, व्हाइटहरूले चाहिँ सुट गरिरहेको थियो। त्यस्तो खालको चाहिँ हाम्रो अलिकति त्यो दमनको त्यो एउटा चरम उत्कर्ष नभएर हो कि क्या हो, त्यो पनि मलाई लाग्छ कि घरिघरि चाहिँ। तर के छ भने हामीमा तर परिवर्तन नहुनु होइन, तपाईँले भने जस्तै हुन्छ। तर हामी चाहिँ के भन्दाखेरि सामुदायिक रूपमा हुने प्रयास र व्यक्तिगत रूपमा हुने प्रयासले चाहिँ मात्रै चाहिँ काम गर्दैन, यसले जनचेतनाको काम चाहिँ गर्छ। जस्तै अहिले चुम्लुङले गर्ने अथवा चाहिँ हाम्रो त्यो के अरे हाम्रो टङ्क सेलिङको अगुवाईमा चाहिँ एउटा त्यो युवाहरूको जमातले पनि गरिरहेछ। अहिले यता चाहिँ हाम्रो के भन्छ हाम्रो चाहिँ तल पाँचथरबाट पनि हाम्रो युवा साथीहरूले चाहिँ युवा भाइहरूले गरिराख्नु भएको छ। त्यसले केही न केही काम त गर्छ, तर त्यसले चाहिँ के गर्दो रहेछ भने तपाईँको त्यो चाहिँ उहाँहरूले तपाईँ पाँचथरकै तपाईँले देखिराख्नु भएको छ नि, आज राख्यो भोलिपल्ट भत्काइदिन्छ, कसले भत्काउँछ त्यो पनि थाहा छैन क्या। अनि त्यसलाई कारवाही गर्ने हाम्रो छैन कि कोही। किन छैन भन्दा हाम्रो सत्ता भनेको सत्तामा हामी छैनौँ, सत्तामा हाम्रा मान्छे छैनन् होइन। र भएका केही भएका मान्छे पनि के भन्दाखेरि उही जिउ हजुरी गर्ने मात्रै परे। त्यो कारणले गर्दा हामी चाहिँ के भन्दा पहिलो कुरा त्यो गर्ने गाह्रो, गर्ने चेतनै अभाव, र बल्ल बल्ल गर्दा पनि त्यसको संरक्षण गर्ने कोही छैन क्या। हामीले समुदाय त सधैँ 24 घन्टा उभिँदैन त्यहाँ, त्यहाँ चाहिँ प्रशासन उभिनुपर्ने हो नि त, त्यहाँको चाहिँ के भन्छ स्थानीय त्यो सरकार उभिनुपर्ने हो नि त, त्यो चाहिँ भइरहेको छैन। त्यसले यो चाहिँ अब अलिकति धेरै अब अझै बाँकी छ कि यात्रा भन्ने चाहिँ लाग्छ भूपेन्द्र सर।
हजुर, धन्यवाद। अनि यो त्यही त यहाँनिर अहिले के देखिँदैछ भन्दाखेरि विशेष गरी अब दसैँ चाड मनाउने कुरामा पनि अथवा अन्य चाहिँ हिन्दू जन्य चाडहरू अथवा राज्यले चाहिँ रुचाएका क्रियाकलापहरू कार्यक्रमहरू गर्नु पर्ने विषयहरूमा पनि विशेष गरी हाम्रै समुदाय अगाडि बढिरहेको जस्तो देखिन्छ। जस्तो अब भनौँ न त्यहाँ मात्रै नभएर विदेशतिर पनि हेर्ने हो भने अब मान्छेहरूले जस्तो लिम्बूहरूकै बिचमा पनि चासोक तङनामको लागि चाहिँ नि लौ न मनाउन त यसो चाड, चासोक तङनाम चाडको लागि चाहिँ यसो केही पार्टीहरू चलाउन त, यसो साथीभाइ भेटघाट गर्ने चलाउँ, डान्स पार्टी चलाउँ आदि इत्यादि भन्ने कुरा भन्नेको सट्टा चाहिँ तिज आयो भने तिजको पार्टी चाहिँ नि पहिले पहिले के अरे वर्षौँ के अरे महिनौँ दिन अगाडिदेखि चाहिँ आयोजना हुने।
हजुर हजुर
दसैँ पार्टी र तिहार पार्टी प्याक अहिले चाहिँ अब हेर्नुहोस् यहाँ विदेशतिर पनि अब प्याक छ होइन, तर चासोक तङनाम भन्ने कुनै चाहिँ कुनै पार्टी पनि आउँदैन।
हजुर हजुर
अनि त्यो लगायत चाहिँ नि यो जस्तो अब भनौँ न राज्य स्तरबाट जस्तो कुनै स्कुलको लागि चन्दा उठाउनु पऱ्यो भने अब हाम्रो चाहिँ नि पण्डित बोलाएर सप्ताह पुराण लाउनु पर्ने।
हजुर
अनि त्यसको ठाउँमा चाहिँ हामीले के अरे उ लाउँदा के भन्छ 3 राते तङसिङ राखेर त्यसबाट पैसा उठाउन सकिँदैन र।
हजुर।
यो मानसिकता चाहिँ यो वास्तवमा के राज्यको कस्तो के अरे राज्यप्रतिको अवधारणा अथवा राज्यले पेलेर पार्टीहरूको चाहिँ एउटा के अरे लाइन अथवा पार्टीहरूको प्रशिक्षण नै त्यो भएर हो कि के हुनसक्छ? यसरी चाहिँ एउटा राज्यप्रति राज्य र चाहिँ एउटा राज्यका नीतिहरूप्रति चाहिँ विशेष गरी चाहिँ हिन्दू केन्द्रित नीतिप्रति चाहिँ हाम्रा मान्छेहरू किन नतमस्तक छन्? अमर सर, तपाईँको राय।
यो चाहिँ अब भूपेन्द्र सरले एकदमै अब यो डरलाग्दो प्रश्नै उठाउनुभयो। अब यो चाहिँ थाहा छैन हामीले के भन्नुपर्ने। यो अहिले चाडकै बारेमा पनि जस्तै अब दसैँको बारेमा शुभकामना सबै नेताहरूको आयो होइन, आफ्नो फोटो राखीभरि आयो।
हजुर, आयो।
अनि मलाई चाहिँ लागेको के भन्दाखेरि हामीले अब अलि विवादित हुँदा हुँदै पनि अहिले बलियाङ तङनाम मनाइरहेछौँ, त्यो बलियाङ तङनाम पनि उल्लेख गरेर राखिदिए हुन्थ्यो भन्ने लाग्छ क्या मलाई नि होइन। त्यो अब त्यो बेला चाहिँ अब दसैँको चाहिँ शुभकामना कार्यक्रम गर्दाखेरि उहाँले त्यो शब्द पनि उल्लेख गरिदिए त हुन्थ्यो होला भन्ने लाग्छ कि। तर हाम्रो कतिसम्म भने हाम्रो चाहिँ अब कुमार लिङ्गदेनहरू जो चाहिँ अब लिम्बुवानवादी पार्टीकै अध्यक्ष हुनुहुन्छ, उहाँले पनि त्यो गरेको म देख्दिनँ।
हजुर
उहाँले चाहिँ कम्तीमा तपाईँको यता दसैँ चाडमा चाहिँ अब अहिले त कोरोनाले भएन, अब अरू बेला हुँदाखेरि त्यो बेला तपाईँको त्यो चियापान कार्यक्रम गर्दाखेरि त्यति त्यो उल्लेख गर्दाखेरि उहाँहरूको ब्यानरमा उल्लेख गर्दा त केही बिग्रिँदैन थियो होला भन्ने लाग्छ कि। अब यता तपाईँको चाहिँ अब अहिले कङ्ग्रेससँग सम्बन्धित लिम्बू पार्टी के अरे लिम्बू जनवादी सङ्गठनहरू पनि छन्, यता नेकपासँग के अरे जोडिने लिम्बू के अरे जनवादी सङ्गठनहरू पनि छन् होइन। यता तपाईँको चाहिँ उसको अहिले समाजवादी अलिक नयाँ आइरहेको छ, उसँग जोडिने पनि छन्। तिनीहरूले पनि त्यो गरे त केही फरक पर्दैन थियो त। तर के चाहिँ मैले अघि भने नि, हाम्रो चेतना हामीले जतिसुकै अगुवा ठाने पनि हाम्रा नेता पार्टीमा सबै जुनसुकै पार्टीमा होस्, त्यो क ख ग घ जुनसुकै पार्टीमा लागेका हुन्, तर ती पार्टीमा लागेको मैले अघि भने इभन कुमार लिङ्गदेनसम्मले तपाईँको त्यो कुरासम्म राख्नुहुन्न भने अरूको के कुरा गर्ने भन्ने क्या।
हजुर
भनेको के भन्दाखेरि हाम्रो चेतना हाम्रो लागि भनेर हाम्रो सभ्यताको लागि, हाम्रो चाहिँ राजनीतिक प्रणालीको लागि, आर्थिक प्रणालीको लागि, त्यसको चाहिँ रिस्टोरेसनको लागि एक ढङ्गले लागिराख्नु भएको छ, जीवनै सबै समर्पित गरेर लागिराख्नु भएको छ उहाँहरू, कुनै प्रश्न छैन त्यसमा। तर के हुन्छ, उहाँको व्यवहारले चाहिँ के देखाउँछ भने उपेन्द्र यादवले प्रश्न गर्नुपर्छ। पाँच थरमा फिल्ममा कम्तीमा भाषण गर्दा कुमार लिङ्गदेन चाहिँ याक्थुङ पानलामा भाषण गर्थ्यो होला भन्ने मलाई लागेको थियो, तर नगर्दो रहेछ भनेर उपेन्द्र यादवले बरु उहाँले प्रश्न गर्नुपर्छ।
हजुर
र हाम्रा मान्छेहरूको चेतना चाहिँ लेभल चाहिँ र व्यवहार चाहिँ त्यहाँनिर छ क्या। र यो चाहिँ सम्भवतः हामीले चाहिँ अब तपाईँ हामी बिचमा यसो चर्चा गर्दाखेरि उहाँहरूलाई पात्र बनाएर हामीले चर्चा गर्दाखेरि यतिखेर बहुत उहाँहरूलाई पनि अब अप्ठ्यारो लाग्ने र हामीलाई पनि अप्ठ्यारो लाग्ने विषय हो कि यो चाहिँ हामी व्यवहारबाट हामी चाहिँ प्रदर्शन गर्न सकिरहेको छैन।
हजुर
हाम्रो चेतनाको स्तर हामीले जतिसुकै फुर्ती गरे पनि होइन, जतिसुकै तपाईँको चाहिँ आलोचना प्रत्यालोचना गरे पनि, जतिसुकै हामीले चाहिँ के भन्छ त्यो अब धेरै सिद्धान्त र दर्शनको कुरा गरे पनि व्यवहारबाट चाहिँ हामी के देखिन्छौँ भन्दाखेरि हामी त्यो बाटो मुनिकै फुल हौँ, हामी त्यो बाटोमाथि फुलेको फुल होइनौँ हामी होइन। हाम्रो त्यो लेभल चाहिँ हाम्रो त्यो उठेकै छैन र यो चाहिँ बहुत एउटा दुःखद पक्ष छ। र अब तपाईँले भने जस्तै अब केही अभ्यासहरू चाहिँ नभएका होइनन्, जस्तै छथरमा अहिले मैले ठ्याक्कै उहाँको नाम मैले बिर्सेँ, उहाँले पनि त्यहाँ चाहिँ त्यो पैसा उठाउनुको निम्ति छथर गाउँपालिकाको विशेष गरेर त्यो शुक्रबारेतिरै हो जस्तो लाग्छ, उहाँले चाहिँ त्यो तङसिँगै राख्ने प्रयास चाहिँ गर्नुभएको थियो। अहिले उहाँको नाम मैले सम्झिनँ, उहाँले चाहिँ प्रयास चाहिँ गर्नुभएको थियो। त्यसको रिजल्ट चाहिँ कस्तो रह्यो मलाई थाहा भएन, तर उहाँले तपाईँले भने जस्तै त्यो यज्ञ राख्ने ठाउँमा उहाँले चाहिँ त्यो चाहिँ प्रयास गर्नुभएको थियो। र पोहोर चाहिँ केही ठाउँमा चाहिँ हजुर हजुर त्यहाँ चाहिँ उहाँहरूले चाहिँ प्रयास गर्नुभएको थियो, तर त्यसको चाहिँ रिजल्ट के छ थाहा छैन, उहाँहरूसँग फेरि पनि कुरा गर्नुपर्छ होइन।
ल, उहाँलाई विशेष धन्यवाद, ऐतिहासिक कार्य गर्नुहुन्छ।
र अर्को चाहिँ अब केही पछिल्लो समयमा चाहिँ अलिकति परिवर्तन चाहिँ आएको पनि देखिन्छ यसमा थोरै चाहिँ, जस्तै पोहोरको कतिपय यता यो तेह्रथुमतिर कता कतातिर त्यो यज्ञ गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यता विशेष गरेर डिबी आङबुङ, हाम्रो चाहिँ के अरे हाम्रो मुन्धुम गायिका हाम्रो चाहिँ झुमा वनेमज्यूहरू उहाँहरू चाहिँ आमन्त्रित हुनुभएको थियो क्या।
रिजल्टको आशा भन्दा पनि एउटा ऐतिहासिक ऊ चाहिँ भयो नि। हजुर
तर त्यो चाहिँ के भन्दा छुट्टै सेपरेट थिएन, तर उहाँको त्यो यज्ञभित्र चाहिँ त्यो एउटा अंशको रूपमा उहाँलाई कम्तीमा इन्भाइट गरेको थियो। अब त्यो पनि एउटा परिवर्तन चाहिँ मान्नुपर्छ होला होइन। अब थोरै थोरै मात्रै भएको भए भने त्यसलाई पनि एउटा के भन्छ एउटा त्यो धेरै त्यो उसमा भित्र चाहिँ एउटा सानो भए पनि त्यो आशाको दियोको रूपमा चाहिँ लिनुपर्छ होला भन्ने लाग्छ मलाई। लु यस्तो लाग्छ है हजुर मलाई त यो कस्तो पो।
ठिकै छ, ठिकै छ। अब अलिकति फेरि परिवर्तन, हाम्रो विषयवस्तु अलिकति टपिक परिवर्तन। अब चाहिँ तपाईँको आफ्नै मूल विषयमा नै आउन खोजिराखेको छौँ हामी होइन।
हजुर।
लिम्बू साहित्यको विषयमा अलिकति, अब लिम्बू साहित्यको विषयमा त अब यहाँलाई अब साहित्यका सागरभित्र छिर्ने व्यक्तित्व हुनुहुन्छ यहाँ। वास्तवमा छन्द भनेर यहाँ अघि पनि कुरा भयो हाम्रो अफेयरमा पनि, छन्द के हो र हाम्रो लिम्बू साहित्य याक्थुङको साहित्यमा चाहिँ छन्द कस्तो प्रयोग भएको छ, त्यसको महत्त्व कतिको, कुन स्थानमा छ, कस्तो छ, अलिकति बताइदिनुहुन्छ?
अब यो पहिलो कुरा त अब यो अलिकति छन्दकै बारेमै कुरा गर्न तपाईँले कुरा गर्ने बित्तिकै त्यता बढी इच्छा लाग्यो मलाई चाहिँ होइन। अब छन्द भन्ने बित्तिकै अब हामीले अब यता नेपाली खस नेपालीमै भन्ने हो भने चाहिँ अब गति यति र लय मिलाएर गाउने भनौँ न, गाउन मिल्ने खालको, अब त्यसमा वर्ण मात्राहरू मिलाएर रचना गरिएको अब पद्यात्मक रचनालाई नै हामी अब त्यसको हिसाबले चाहिँ लिने भयौँ होइन। त्यसको रूप अथवा त्यसको मानकलाई नै हामीले त्यो गर्ने भयौँ। अब यसमा छन्दमा अब हाम्रोमा चाहिँ बढी चलन कस्तो छ भने यो पूर्वीय विशेष गरेर संस्कृतले प्रभाव पारेको हुनाले पूर्वीय हाम्रो चाहिँ जुन काव्यशास्त्रमा चलेको छन्दहरूले नै हामी बढी प्रभावित रह्यौँ विशेष गरेर नेपालको सन्दर्भमा चाहिँ होइन। अब त्यसमा पनि अब हामीले विशेष गरेर अब शास्त्रीय छन्दको कुराहरू बढी गर्छन् छन्दमा पनि होइन। त्यसमा चाहिँ विशेष गरेर अब यसको प्रणेताको रूपमा चाहिँ यो पिङ्गल भन्ने ऋषिलाई मान्दा रहेछन् क्या। पिङ्गल भन्ने आचार्य पिङ्गल भन्ने मान्छे रहेछन्, अब उनलाई चाहिँ बढी मान्दा रहेछन्। उनले नै अब आफ्नो त्यो छन्दशास्त्र भन्ने किताबमा चाहिँ उनले चाहिँ दुई प्रकारका छन्दहरू चाहिँ उनले उल्लेख गरेको देखिन्छ। त्यसमा चाहिँ वृत्त अथवा मात्रिक छन्द र के अरे वृत्त वा बाणिक छन्द अथवा र अर्को चाहिँ मात्रिक छन्द भनेर। तर यो दुइटै चाहिँ कस्तो भन्दाखेरि अलिक शास्त्रीय छन्द अन्तर्गत चाहिँ पर्छन् उनीहरूमा चाहिँ होइन। अब यता इङ्ग्लिसमा पनि हामीले चाहिँ अब त्यो खालको हामी पाउँछौँ, जस्तै ब्यालड भयो, ओड भन्ने, एलजी भन्ने, लिरिक्स भन्ने होइन, सनेट भन्ने, अब एकदम पपुलर यो चाहिँ छन्दहरू नै हो। हामीले अब संसारमा जस्तै हामी धेरै अङ्ग्रेजी साहित्य पढेकै छौँ, यसमा चाहिँ हामीले त्यो कुराहरू चाहिँ हामी देख्छौँ। तर हाम्रो लिम्बूमा चाहिँ कस्तो भन्दाखेरि हाम्रो चेतना अब शिक्षाको हिसाबले हाम्रो कस्तो रह्यो भने नेपालको सन्दर्भमा अब यता भारतको सम्बन्धमा अलिक फरक छ, यता भारत यता सिक्किमतिरको कुरामा। तर नेपालमा चाहिँ कस्तो भन्दाखेरि हामी राणा शासनको जाँतोमा, त्यसभन्दा पछि पञ्चायतको चाहिँ जाँतोमा हामी लामो समय भनौँ न पिसिएर हामी रह्यौँ। हामीले चाहिँ त्यो चेतनाहरू, हाम्रो चाहिँ शिक्षाको चेतनाहरू होइन, अब यस्तो अब एउटा आफ्नो चाहिँ साहित्य रचनाका परिवेशहरू नै बनेनन्। हाम्रो वीर नेम्बाङ दाईहरू अहिले पनि हुनुहुन्छ, उहाँको पुस्ता अहिले पनि छ, जो चाहिँ अब लिम्बू भाषामा अनौपचारिक शिक्षा, त्यो प्रौढ शिक्षा पढाए बापत उहाँहरू जेल जानु पर्यो, उहाँहरू चाहिँ त्यो जेलबाट छुटेर निर्वासित हुनु पर्यो होइन। अब त्यस्तो त्यो थुप्रै पात्रहरू हुन्छ। हाम्रो चाहिँ के भन्दा यो छन्द सन्दको कुरा त टाढैको कुरा भयो, तर के भन्दाखेरि पढे लेखे बापत पनि हामी चाहिँ त्यसरी दण्डित हुनु पर्यो। हाम्रो देशको दुर्दशा भनेको चाहिँ यो हो होइन। हाम्रो चाहिँ त्यो खालको हाम्रो भोगाइ हो। त्यही 2047, 46, 47 पछिको अलिकति हाम्रो खुकुलो परिवेश हो, त्योभन्दा जे जे भयो त्योभन्दा पछिको कुरा हो। तर के हो भन्दाखेरि यति हुँदाहुँदैको नि छन्दको सवालमा चाहिँ हाम्रो अघि भने जस्तै यो जस्तै अङ्ग्रेजीको हामी कुरा गऱ्यौँ होइन, त्यस्तै गरेर त यता हामीले चाहिँ यता संस्कृतको कुरा गऱ्यौँ, त्यो जस्तै हाम्रोमा पनि छन्द नभएको चाहिँ होइन, तर त्यसको लागि अध्ययन गर्ने व्यक्तिहरू, विश्वविद्यालयहरू चाहिँ हाम्रोमा अब व्यक्तिहरू जरुर थिए, तर विश्वविद्यालय खै त होइन, त्यसको त्यो प्रयोग गर्ने चाहिँ तपाईँको चाहिँ स्कुल खोइ त होइन, त्यस्तो चाहिँ उत्पादन गरेर तपाईँको वाचन गर्ने हाम्रो रेडियो खै त, हाम्रो त्यो भनौँ न त्यो रचना गरेर त्यो के भन्छ छापिदिने प्रतिष्ठान खै त होइन। अब तपाईँको त्यो हाम्रो कहाँ हाम्रो साझाले छापिदिँदैन होइन, नेपाल प्रज्ञा प्रतिष्ठानले छापिदिँदैन होइन, तपाईँको चाहिँ अब हाम्रो युनिभर्सिटीमा हाम्रो त्यो भाषामा पढाइ नै हुँदैन होइन। भनेपछि कसले गर्ने त भन्दाखेरि संस्थागत रूपमा गर्ने कोही भइदिएन तर अहिले जे जे भइरहेको छ त्यो त व्यक्तिगत पहल कदमीमा भइरहेको छ। त्यो कारणले पनि हाम्रो चाहिँ के भन्दाखेरि अलिकति छन्दको विकासमा हाम्रो सोचे जस्तो चाहिँ भएन। तर हाम्रो छन्द चाहिँ पर्याप्त मात्रामा नभएको होइन। हाम्रो चाहिँ विशेष गरेर चाहिँ हामीले अघि भने जस्तै शास्त्रीय छन्दको कुराहरू, त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ अर्को शास्त्रीय सँगसँगै अब लोक छन्दका कुराहरू होइन, त्यस्तै गरेर चाहिँ अब मुक्त छन्द त अहिले सबैभन्दा चल्ने नै भयो भनेको पद्य गद्य खालको लेखन त धेरै चल्ने नै भयो। तर दुईवटा खालको छन्द पनि हाम्रो चाहिँ लोक परम्परामा नभएका होइन, थुप्रै थिए होइन। त्यसमा चाहिँ अब मलाई चाहिँ लागेको के भन्दाखेरि अब त्यसमा हामीले अब पहिचान गरेको, केही पहिचान गरेका अध्येताहरूले विशेष गरेर बीबी मुरिङलाज्यूले सिक्किमबाट सुरु गर्नुभएको थियो। पछि आएर चाहिँ पाँच थरमा चाहिँ हाम्रो चाहिँ पुष्प सुब्बा, त्यस्तै गरेर लक्ष्मी शेर्मा, के अरे हाम्रो राजेन्द्र जबेगु लगायत उहाँहरूको टिमले एउटा त्यसको बारेमा फरक फरक शीर्षकमा उहाँहरूले अध्ययन गर्नुभयो र यसले अलिकति समृद्धिको रूप चाहिँ पाएको छ। र त्यसको आधारमा चाहिँ अहिले हामीसँग कम्तीमा 12-13वटा छन्दहरू, विशेष गरेर केही शास्त्रीय छन्दहरू, केही लोक छन्दहरू गरेर राखेको त्यो 12-13वटा जस्तो छन्दहरू छन्, जसको आधारमा चाहिँ हामी चाहिँ अब पूर्वीय साहित्य परम्परालाई हेर्ने भने पनि एउटा महाकाव्यसम्म लेख्न सकिने हाम्रो छन्द परम्पराहरू चाहिँ विकास भएको हामी देख्छौँ।
हजुर
विकास भएको भन्दा पनि पहिचान भएको, त्यो अस्तित्वमा थिए र त्यो चाहिँ पछि चाहिँ हामीले चाहिँ अब एउटा पहिचान गरेर एउटा प्रयोगको स्थितिमा पुर्याएका छौँ र त्यो चाहिँ छन् भन्ने लाग्छ नवीन सर विशेष गरेर।
हजुर
यो तपाईँले पनि एउटा छन्दमा के अरे महाकाव्य लेख्नु भएको छ नि, सोदुङ्गेन इमान सिंह भन्ने एउटा छन्द काव्य होइन र त्यो?
हजुर छ, त्यो सोदुङ्गेन इमान सिंह चोलुङ भन्ने एउटा त्यो महाकाव्य छ। हाम्रो लिम्बूमा चाहिँ अब भनौँ न यता साहित्यिक हिसाबले लेखिएको चाहिँ अब त्यो पहिलो एउटा के भन्छ के त्यो महाकाव्य हो। र त्यसलाई चाहिँ विशेष गरेर मैले पूर्वीय काव्य परम्परालाई आधार मानेर, अब पाश्चात्य काव्य परम्परा अलिक फरक छ, पूर्वीय कार्य त्यो भनौँ न काव्य परम्परा, त्यसमा चाहिँ हाम्रो मुन्धुमी काव्य परम्परा चाहिँ होइन, तर विशेष गरेर यता यो चाहिँ संस्कृत काव्य परम्परा होइन, यता खस नेपालीको चाहिँ काव्य परम्परा, त्यसलाई आधार मानेर मैले चाहिँ त्यो 17-18वटा त्यो अध्यायमा त्यो चाहिँ त्यति खण्डमा चाहिँ त्यो लेखिएको छ। र त्यसमा चाहिँ मैले चाहिँ पनि त्यही यो 10-12वटा छन्दहरूलाई त्यो काव्य परम्परा अनुसार नै हामीले चाहिँ मैले चाहिँ त्यसरी प्रयोग गरेर लेखेको छु।
त्यसमा छन्द
एउटा त्यसमा चाहिँ हाम्रो यता लिम्बू परम्परामा चाहिँ तर हाम्रो चाहिँ एउटैले पनि हाम्रो त्यो साराका सारा मुन्धुमहरू वाचन गर्न सकिन्छ। जस्तै हाम्रो मुन्धुम साम्बाङ जे छ होइन, त्यो साम्बाङमा तपाईँको त्यो 3 राति मात्रै होइन 7 रातिसम्मको अब सबै त्यहीँ आउँछ। त्यसरी पनि गर्न नसकिने होइन, हाम्रो चाहिँ परम्परा त्यो रहेछ भन्ने लाग्छ।
तपाईँको के अरे कृति त पढ्ने मौका पाइएको छैन होइन, अब चाँडै पाइएला।
हजुर।
तपाईँको त्यो कृतिमा कुन कुन साम्बाङहरू अर्थात् छन्दहरू प्रयोग गर्नुभएको छ? सबै के अरे 12-13वटै चाहिँ छन्दहरू छन् कि अथवा विशेष गरी मुन्दुमी छन्दहरू मात्रै छन् कि अथवा कुन छन्दहरू विशेष प्रयुक्त छन्?
अनि त्यसमा चाहिँ मैले चाहिँ त्यही उहरू नै गरेको छु। विशेष गरेर हामीले यो शास्त्रीय छन्दको रूपमा प्रयोग हुने हाम्रो जस्तै मुन्धुम होइन, त्यसमा प्रयोग भएकोहरू चाहिँ त्यो सबै नै छ।
मुन्दुम छन्द
विशेष गरेर लोक छन्दसम्मको नै मैले चाहिँ प्रयोग गरेको छु त्यसमा चाहिँ होइन। जस्तै यो माङ्ग साम्बाङ त्यस्तै भनेको माङ्गमा गर्दाखेरि हामीले के भन्छ उगड्ने यो त्यसको आधारमा गर्ने हामीले जुन माङ्ग चाहिँ अब हाम्रो चाहिँ यो चाहिँ के भन्छ पेली फाङहाङमा चाहिँ फेदाङमा चाहिँ एक नम्बर हो भन्ने एक खालको विश्वास छ।
वाचन गर्ने।
भनेको सबैभन्दा सुरुमा चाहिँ भनौँ न हाम्रो लोकमा चाहिँ आएको हो भन्ने छ।
हजुर
त्यही कारणले पनि त्यो माङ्ग उसले प्रयोग गर्ने त्यो माङ्ग, त्यसको माङ्गमा जुन शैली छ त्यो चाहिँ माङ्गमा शैलीको आधारमा चाहिँ अनि त्यसलाई चाहिँ एउटा साम्बाङको रूपमा विकास गरेर त्यसलाई चाहिँ प्रयोग गरिएको छ।
हजुर।
त्यसमा चाहिँ अब 4 अक्षर चाहिँ हुने गर्छ त्यसमा चाहिँ होइन, एउटा लाइनमा त्यो खालको छ। त्योभन्दा पछि चाहिँ अब मुन्दुम साम्बाङ भनेको चाहिँ हामी तङसिङ तकमा गर्दाखेरि हामीले मुन्धुम चाहिँ वाचन गर्ने गर्छौँ नि, र मुन्धुम भन्छौँ, हो त्यो टाइपको मुन्धुम त्यो ताधकमा त्यो तेमा गर्दाखेरि हामीले प्रयोग गर्ने त्यो खालको भयो। त्यस्तै गरेर चाहिँ अब यो टुवा साम्बाङ पनि यहाँ प्रयोग गरेको छ। टुवा भन्ने बित्तिकै हामीले यो चाहिँ विशेष गरेर केही एउटा प्रार्थना जस्तो त्यो हिसाबले गर्ने हो, त्यसको पनि गरिएको छ। त्यो हुँदै हुँदै हामीले चाहिँ यो पालाम होइन, यो चाहिँ अब तामके लगायत चाहिँ यो अब खाउमा होइन, त्यो लालिङ्गे नामलिङ्गे गर्दाखेरि हामीले लालिङ्गे नामलिङ्गे खेल्दाखेरि हामीले प्रयोग गर्ने लगायतकाहरू चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ प्रयोग गरेको छु। तिनीहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ त्यो कृति चाहिँ लेख्ने काम गरेको छु मैले भूपेन्द्र सर।
यो अनि लिम्बूहरूको त्यो यो साम्बाङहरू 13वटा 12वटा कि 13वटा साम्बाङ तपाईँले भन्नुभयो, त्यसमा शास्त्रीय साम्बाङ र चाहिँ आधुनिक साम्बाङ भनेर कसरी छुट्याउने त यिनीहरूलाई?
हजुर।
आधुनिकै त होइन, लोकको रूपमा लिने हो।
लोक साम्बाङ शास्त्रीय छन्द,
लोक छन्द र शास्त्रीय छन्द, विशेष गरेर हाम्रो मुन्धुमसँग जोडिने छन्दहरू होइन, तिनीहरूलाई चाहिँ शास्त्रीय भन्ने होला भन्ने हिसाबले मैले नामकरण गरे मात्रै हो। अब यो नहुन पनि सक्छ, हामीले नगर्न पनि सकिन्छ। अर्को चाहिँ कस्तो भने लोकमा चल्नेहरू, जस्तै हामीले पालाम चाहिँ लोकमा चल्ने भयो नि त, ख्याली लोकमा चल्ने भयो, विशेष गरेर त्यो लोक भाकाको रूपमा हामी बढी चलाउँछौँ त्यो।
पालाम, ख्याली, भागपारे,
त्यस्तोहरूलाई चाहिँ हामीले चाहिँ लोक छन्दको रूपमा होइन, त्यो चाहिँ एउटा पाङ साम्बाङको रूपमा हामी ल्याउन सकिन्छ होला भन्ने लाग्छ। अनि अरूलाई चाहिँ बाँकी त्यो चाहिँ ठ्याक्कै त्यो शास्त्रीय रूपमा त्यो एकदमै पुरानो हिसाबले चाहिँ मुन्धुमसँग जोडिनेहरू चाहिँ मुन्धुमसँग चाहिँ त्यो मान्न सकिन्छ होला भन्ने लाग्छ। जस्तो तुवाहरूसम्म पनि हामी त्यो मुन्धुममा चाहिँ मान्न सकिन्छ, के अरे शास्त्रीयमा मान्न सकिन्छ कि भन्ने लाग्छ।
शास्त्रीय।
किनभने त्यसमा चाहिँ अब निमाफु माङको चाहिँ अब माङ सेवा के अरे सेवा गर्ने चलन हुन्छ। त्यसमा पनि विशेष गरेर चाहिँ पुरानो हाम्रो सोदुङ्गा लेबङहरूले पनि उनीहरूले चाहिँ तुवा गरे भन्ने खालको विश्वासहरू छ क्या।
हजुर।
त्यस्तै गरेर चाहिँ अब कान्देनाङहरूले पनि अब त्यस्तो तुवा गरे ताग्रा निमाफु माङको भन्ने चाहिँ विश्वासहरू छ। त्यो कारणले त्यहाँसम्म तिनीहरूसम्म शास्त्रीयको रूपमा लिन सकिन्छ कि भन्ने चाहिँ लाग्छ। अनि त्यो हिसाबले चाहिँ दुईवटा हिसाबले चाहिँ छुट्याउन खोजेको, यसमा चाहिँ दुईवटा ग्रुप चाहिँ बनाउन खोजिएको खासमा।
ल, धेरै धेरै धन्यवाद अमर सर, अब तपाईँको समयको लागि। र अब समय पनि सिद्धिन आँट्यो कि के हो यता, अब नवीनजी तपाईँले समय पनि हेरिदिनु होला र केही कुराहरू अब राखिदिनु होला।
हजुर, लगभग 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 हजुर, समयले अलि नेटवर्क काटिसक्यो होइन, तर पनि अब यो केही हामीसँग यो लाइभ हुइन्जेलमा केही हाम्रा नियमित दर्शकहरूले केही क्वेसनहरू सोध्नु भएको छ होइन, र केही क्वेसनहरूलाई यो समय अलिक नेटवर्क काटेर निकै गइसकेको छ, छोटो छोटो रूपमा चाहिँ अलिकति त्यसलाई चाहिँ उत्तर दिने प्रयास गरिदिनु हुनको लागि म अनुरोध गर्दछु हाम्रो अतिथिज्यूलाई।
हजुर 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 हजुर
केही प्राविधिक क्वेसनहरू छ भने हामी त्यसलाई उत्तर दिनेछौँ है त। त्यस्तै अहिले आउनुभएको छ हाम्रो यो लाइभमा हस्त वरुम हाङज्यू हुनुहुन्छ।
हजुर हजुर
हस्त वरुम हाङज्यू हाम्रो मौलिक संस्कार उत्थान सङ्घका अध्यक्ष, हङकङका अध्यक्ष पनि हुनुहुन्छ उहाँ। र उहाँ लेख्नुहुन्छ, लिम्बुवान राज्य गोर्खा राज्यमा गाभिएको होइन, विक्रम सम्वत 1831 सालमा नेपाल राज्य र लिम्बुवान राज्यमा सम्झौता भएको हो, मेरो अध्ययन अनुसार यही भन्छ भनेर नोगेन भनेर भन्नुभएको छ।
हजुर
अघि उहाँ तपाईँले लिम्बुवान राज्य चाहिँ गोर्खा राज्यमा चाहिँ गाभिएर सहराज्य बनिएको भनेर भन्नुभएको क्वेसनकै यो उहाँले राख्नुभएको आफ्नो उयो होला, के छ यसमा?
हजुर हजुर हजुर। अब यो यस्तो यो पोलिटिकल शब्द कुरा हो होइन, पोलिटिकल कुराहरू सधैँ त्यो डिबेटेबलै हुन्छ।
हजुर हजुर
यसको चाहिँ त्यसको आस्पेक्टहरू पनि धेरै धेरै नै हुन्छन् होइन।
हजुर
अब धेरैले के गर्छ भने अब यो सहराज्यको व्याख्या भनेको वीर नेम्बाङ दाइले गर्नुभएको हो।
हजुर हजुर
त्यतिन्जेल उहाँले त्यो व्याख्या गरुन्जेलसम्म भनेको सहराज्य भनेको के भन्दाखेरि गोर्खाको जे एक्जिस्टेन्स हो लिम्बुवानको पनि त्यही एक्जिस्टेन्स हो भन्ने कुरा हो कि।
हजुर
हामी चाहिँ त्यो के भन्छ एउटा चाहिँ एउटाको अन्डरमा अर्को हो भन्ने होइन, होइन।
हजुर,
त्यो हो। अब उहाँले भन्नुभएको पनि कुरा त्यही नै हो मलाई लाग्छ। अलिक खालि अब अभिव्यक्त गर्ने फरक शैली मात्रै फरक भयो।
त्यही नै त्यही नै त्यही नै, अभिव्यक्त गर्ने शैली मात्रै फरक हो।
तर त्यो चाहिँ अब अरूले फेरि त्यो हिसाबले चाहिँ मानिदिँदैनन्, तिमीहरूलाई हामीले जितेको हो नै भन्छन्।
हजुर
तर पनि के भन्नु सम्झौता 1831 को लालमोहरले चाहिँ फेरि त्यही नै जनाउँछ भनौँ न। हिजो अस्ति भर्खरसम्म पनि तपाईँको महेन्द्रले पनि दुईवटा लालमोहरहरू जारी गरेको छ।
हजुर हजुर
त्यतिन्जेलसम्मको कुराले पनि हामीलाई चाहिँ के जनाउँछ भने हामी त्यो राज्यको शक्ति चाहिँ थिएछ लिम्बुवानमा भन्ने चाहिँ त्यसले चाहिँ इन्डिकेट गर्छ नै।
हजुर।
मेरो चाहिँ विचार चाहिँ त्यो छ।
हस् त, चन्द्र चेम्जोङज्यू लेख्नुहुन्छ फेरि। चन्द्र चेम्जोङज्यूको खासै क्वेसन त छैन होइन, भ्यागुताको ओजन, धार्नी नबिसौली, सबै मान्छेहरू, हाम्रा मान्छेहरू चाहिँ 10 जना 10तिर भनेर भन्नुभएको छ। यो क्वेसन पनि होइन। सो उहाँलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएछ। त्यस्तै सेसेहाङ फ्याक लिम्बूज्यूले लेख्नुहुन्छ, अमर आदाङ्बाज्यू लिम्बुवान स्टेट र किराँत सभ्यताको बारेमा दुविधा हुनुहुन्छ जस्तो बुझिन्छ भनेर भन्नुभएको छ। उहाँ हुनुहुन्छ सेसेहाङ फ्याक लिम्बूज्यू।
हजुर, यसमा चाहिँ यस्तो भयो, यसमा चाहिँ हामीले त्यो सिद्धान्त, एउटा सिद्धान्तको कुरा गर्नुपर्छ होला भन्ने लाग्छ।
हजुर
हामीले इन्डोनिम र एक्जोनिम भन्ने त्यो सिद्धान्त हुन्छ कि
हजुर हजुर,
हामीले आफैले आफैलाई नामकरण गर्ने र अरूले हामीले नामकरण, जस्तै त्यो कुरामा चाहिँ हामीले मलाई लाग्छ त्यो कुरा क्लियर भएपछि उहाँको प्रश्न रहँदैन होला जस्तो लाग्छ।
हो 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 हो,
अब अहिले हामी त्यो धेरै कुरामा त्यस्तो हुन्छ र यसमा चाहिँ कस्तो हुन्छ भने जस्तै अब हामी लिम्बू भनिरहेछौँ अहिले, हामी लिम्बू आफैमा हामीले कहिले पनि अनि पानीमा आफैले आत्याङ लिम्बू भेदाने यामा त्यसको अर्थ के भने Limbu is not our original term, it's not endonym term के, यो चाहिँ अरूले हामीलाई नामाकरण गरेको टर्म हो होइन। त्यो किराँत पनि हो कि होइन भन्ने कुरामा त्यो उहाँ चाहिँ क्लियर हुनु पऱ्यो क्या। किराँतको सवालमा पनि त्यही हो, मेरो भनाइ नै के भन्दा हाम्रो जस्तै चोङ भन्दाखेरि चोङ पनि हाम्रो इन्डोनिम टर्म होइन, होइन, त्यो चाहिँ के भन्दा अरूले नामाकरण गरेको हो। त्यो चाहिँ विशेष गरेर टिबेटनहरू यता चाहिँ हाम्रो शेर्पाहरूसम्मले हामीलाई चोङ भन्छन् होइन, त्यो खालको हो कि। त्यसले गर्दाखेरि त्यो उहाँहरूले त्यो कुराहरूसम्मले बुझ्नुभयो भने मलाई लाग्छ यो प्रश्न गर्ने ठाउँै रहँदैन, मलाई त्यो प्रश्न गर्नै पर्दैन भन्ने लाग्छ।
सेस्याङज्यूले यो कुरा बुझ्नुभयो होला जस्तो लाग्यो मलाई पनि है।
हजुर,
एकदम मजाले बुझाइदिनु भयो। त्यस्तै फेरि हस्तवरम भाङज्यूले लेख्नुहुन्छ, यो धेरै कमेन्टहरू, एकैजनाको धेरै कमेन्टहरू पढ्ने समय थिएन होइन। लिम्बुवानमा दसैँ चाड केन्द्रीय सरकारको चाड र राष्ट्रिय चाडको रूपमा मनाइदिएको हो भनेर भन्नुभएको छ।
हजुर, राम्रो सुनिएन, फेरि पो दोहोऱ्याउनु पर्ने भयो।
ए हजुर हजुर, हस्तवरुम भाङज्यूले फेरि अर्को क्वेसन गर्नुभएको छ, लिम्बुवानमा दसैँ चाड केन्द्रीय सरकारको चाड राष्ट्रिय चाडको रूपमा मनाइदिएको हो भन्नुभएको छ।
हजुर हजुर।
त्यो त पक्कै पनि होइन होला होइन? के छ तपाईँको?
अब यो हामीले अघि सबभन्दा धेरै यही विषयमा कुरा गऱ्यौँ जस्तो लाग्छ।
यही विषयमा कुरा गऱ्यौँ, त्यसले गर्दा यसलाई त्यति लामो।
अघिकै कुरामा त्यो निहित छ जस्तो लाग्छ यसको उत्तर चाहिँ।
हजुर हजुर हजुर, हाम्रो कार्यक्रम फेरि रिवाइन्ड गरेर प्ले गर्नुभयो भने यसको उत्तर पाउनुहुन्छ जस्तो लाग्छ। सेस्याङ फ्याक लिम्बुज्यू फेरि लेख्नुहुन्छ, किराँत भन्ने शब्द र लिम्बुवान स्टेटको बारेमा उहाँ अलिक अमर सर अस्पष्ट हुनुहुन्छ जस्तो लाग्यो भनेर भन्नुभएको छ।
हजुर।
सेस्याङ फ्याकले फेरि क्वेसन गर्नुभएछ भर्खरै होइन? त्यो आफ्नो आफ्नो बुझाइ जस्तो होला होइन?
उहाँले प्रश्नको लागि धन्यवाद भनौँ हामीले अहिले, त्योभन्दा धेरै के भन्ने र होइन।
हजुर हजुर हजुर। त्यस्तै फेरि उहाँले नै लेख्नुहुन्छ, मुकुमलुङमाको बारेमा अलिक प्रश्न धारणा आएन कि भन्नुहुन्छ। अहिलेलाई यति नै बुझिराख्नुहोस् सेस्याङज्यू होइन? तपाईँ हामीसँग जोडिनु भएकोमा खुसी लाग्यो। फेरि फेरि हाम्रा यो मुकुमलुङको बारेमा अपरेसन हाम्रा धेरै हुन्छन् र यसमा हामी यसलाई बुझाउने प्रयास गर्नेछौँ। अमर सर टाढा जानुहुन्न, हामीसँगै रहनुहुन्छ, फेरि फेरि हामी कुरा गर्नेछौँ होइन? त्यस्तै
हजुर हजुर।
प्रिमे चोङबाङ लेख्नुहुन्छ होइन, यो प्रश्नोत्तर याक्थुङ भाषाबाट नै भए कसो होला आदाङबासी सेवारो भन्नुभएको छ। हाम्रो चोङबाङज्यू, हाम्रो यो कार्यक्रम नेपाली भाषाबाट अहिले प्रस्तुत भइरहेछ र तपाईँ यदि लिम्बू भाषाबाट चाहनुहुन्छ भने भोलि शुक्रबार चाहिँ हाम्रो आइनबा ताजेङ भन्ने कार्यक्रम हुन्छ र त्यो आइनबा ताजेङमा चाहिँ तपाईँहरूले लिम्बू भाषाबाट हाम्रो कार्यक्रम सञ्चालन भएको सुन्न र हेर्न सक्नुहुन्छ है त। त्यस्तै लेख्नुहुन्छ थाकुहाङ मेरिङ सङबाङ फे लेख्नुहुन्छ, काम दिँदैन होला हौ एकल काँटे भावनाले भन्नुहुन्छ। होइन, यो तपाईँले कुन तरिकाले किन कसरी लेख्नुभएको यसलाई हामीले यसरी नै बुझ्न सकेनौँ। ठिकै छ, हामीसँग सम्पर्कमा रहँदै गर्नुहोला है त। त्यस्तै दिलीप खापुङले पनि हामीसँग जोडिनु भएको छ। लगभग लगभग हाम्रा कमेन्टहरू सिद्धिसकेका छन् र धेरैजना हाम्रा नियमित दर्शकहरूले सेवारो भन्नुभएको छ। यो सेवारो चाहिँ हाम्रा अतिथिज्यूको तर्फबाट, हामी प्रस्तोताद्वयको तर्फबाट र प्राविधिकको तर्फबाट पनि तपाईँहरू सबैलाई सेवारो। जाँदा जाँदै प्राज्ञज्यू, केही तपाईँलाई मनमा लागेको भन्नै पर्ने कुरा केही छ भने भनिदिनुहोस् न प्लिज, छोटोमा।
सबैलाई सेवारो नै होला एक शब्दमा भन्नुपर्ने त होइन। तर एउटा मलाई के चाहिँ लाग्छ भने अलिकति हामी अहिले प्रश्न गर्ने लेभलमा हामी पुगेका छौँ।
हजुर।
त्यो चाहिँ अलिकति हाम्रो चेतनाको विकासको लेभल पनि होला र यो चाहिँ अब क्रमशः बढ्दै जान्छ होला भन्ने आशा पनि छ। र हामीले चाहिँ मलाई चाहिँ के लाग्छ भने हाम्रो समाजमा बढी चाहिँ कस्तो छ भने हामी अलिकति चेतनाको हिसाबले केही न केही हामी रिडिङ कल्चरमा अलिकति प्रवेश त गरेका छौँ। तर अहिले चाहिँ कस्तो छ भने आफूले देखेको जानेको भन्दा बाहेक अरू केही पनि ठिक होइन भन्ने अलिक त्यो लेभलमा छ। अब क्रमशः अब अरूसँग क्रस गरेर त्यो पनि अलिकति यो रहेछ, मेरो चाहिँ यस्तो रहेछ, अब यो सबैको मिलाउँदा चाहिँ यस्तो हुने रहेछ भन्ने लेभलमा चाहिँ हामी चाँडै पुग्छौँ होला।
हजुर, पुग्न बाँकी छ त्यो।
त्यो पुग्नको निम्ति चाहिँ सबैले प्रयास गरौँ।
हजुर
यात्रा हामी चाहिँ अब सँगै अलिकति कोही अगाडि कोही पछाडि हुँदा हुँदैन, त्यहाँ पुग्यौँ भने वास्तवमा हामीले अहिले अनुत्तरित धेरै प्रश्नहरू, हामीले प्राप्त नगरेका हाम्रा धेरै कुराहरू प्राप्त गर्न सक्छौँ होला भन्ने लाग्छ। र यति चाहिँ के पनि खुसी लाग्छ भने अरू थुप्रै आदिवासी जनजातिहरू नेपालको सन्दर्भमा हुनुहुन्छ, उहाँहरू सँगसँगै हामी पनि निकै तीव्र तीव्र चाहिँ एउटा अस्तित्वको सङ्घर्षमा चाहिँ हामी पनि भएको हुनाले अब अलिकति यो खुसी नै लाग्छ मलाई। हामी बिच पनि अलिअलि अलिअलि छ, अरूसँग पनि छ, तर जे जे भए पनि हामी क्रियाशील छौँ। यो कुरामा चाहिँ अब यसमा निरन्तरता दिनको लाग्नको निम्ति, दिनको निम्ति तपाईँहरूले अब पनि अब यो खालको जुन फोरम सिर्जना गर्नुभएको छ, यसले पनि त्यही कुरालाई मलजल गर्ने हो। र यो हिसाबले अब तपाईँहरूको पनि अब यो एउटा फोरम जुन निर्माण गर्नुभयो, त्यसले चाहिँ हामीलाई त्यही स्कुलिङ भनौँ न, त्यही पाठशाला नै हामीले निर्माण गरिदिएको छ। पाठशालामा हामी पढ्दै जाउँ होइन, पढाउँदै जाउँ, अनि त्यसले चाहिँ एउटा ठाउँमा रिजल्टमा त पुर्याउँछ होला भन्ने लाग्छ। यसमा चाहिँ सबै लागौँ भन्ने, धेरै त्यो के भन्छ गुनासो दुःख मनाइ गरिरहनु भन्दा पनि त्यसमा लागौँ भन्ने चाहिँ अनुरोध गर्छु हजुरहरूलाई, सबै सम्पूर्णलाई।
एकदम मिठो कुरा गरिदिनु भयो, सटिक कुरा गर्नुभयो। हामी साँच्चै आफ्नै मात्रै बुझाइ सही सम्झिराखेको छौँ, अरूको कुराहरू पनि सम्झिने र सुन्ने र बुझ्ने प्रयास गर्नुपर्छ। यो नै हाम्रो प्रगति अथवा अगाडि बढ्नको लागि एउटा मार्ग हुनेछ। एकदम मिठो कुरा सुनाउनु भयो, खुसी लाग्यो। र यस्तो कोरोनाको अत्यन्तै कहर बिचबाट पनि तपाईँ हामीसँग जोडिदिनु भएकोमा हाम्रा
हजुर।
प्राज्ञ अमर तुम्याहाङज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँसँग फेरि हामी कुनै पनि सन्दर्भहरूमा तपाईँलाई आवश्यकता पऱ्यो भने हामी तपाईँसँग सम्पर्कमा रहने प्रयास गर्नेछौँ। यो हाम्रो सबै हामी देश प्रदेशमा दूरदराजमा रहनुभएका सबै महानुभावहरूको एउटा साझा फोरम हो। यहाँ आएर तपाईँले फेरि पनि केही कुरा राखिदिनु भयो भने यहाँलाई सबैलाई, हामी सबैलाई एउटा केही चेतना हुन्छ भन्ने हामी यहाँलाई अनुरोध गर्दै फेरि फेरि पनि हामी सम्पर्कमा रहन्छौँ, अनियर अफेयरमा पनि सम्पर्कमा रहनेछौँ भन्ने यहाँलाई जानकारी दिँदै अहिलेलाई पनि हाम्रा अत्यन्तै सागरवित मन्तव्य कुराहरू राखिदिनु हुने प्राज्ञ हाम्रा अतिथिलाई बिदा माग्ने बेला भइसकेको छ। हवस् त अतिथिज्यू, अहिलेलाई भने यहाँलाई सेवारो
सेवारो, नोगेन। अवसर दिनुभएको नोगेन हजुरलाई।
सँगसँगै हाम्रो यो आजको याक्थुङ मुन्धुम प्रक्षेपण कार्यक्रम भाग 19 यहाँलाई यहीँ समाप्त भएको यहाँलाई जानकारी गराउँदै आगामी दिनहरूमा पनि हामी यसरी नै निरन्तर रूपमा यहाँहरू समक्ष आइरहने र यहाँहरूको जिज्ञासाहरूको समस्याको समाधान गरिरहने प्रयास गर्नेछौँ भन्दै म नवीन स्वाङ सङ्मी र हाम्रो सहजीकरणका प्रस्तोता भूपेन्द्र चेम्जोङ मुकुमज्यूबाट र प्राविधिक रूपमा देवमान तुम्बापेज्यूबाट बिदा माग्दछौँ। हवस् त, सेवारो, नोगेन।